हेलो एभ्रिवान, फेरि पनि welcome back to my channel. आज मैले फेरि पनि हिसु इन क्लास 2 को चाहिँ पार्ट 2 यानि कि एपिसोड 6 देखि एपिसोड 10 सम्मको एक्सप्लेनेसन भिडियो लिएर आइसकेँ। सो भिडियो हेरिसकेपछि चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि यसपछि चाहिँ मैले कुन ड्रामा एक्सप्लेन गरौँ भनेर पनि प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। हजुरहरूलाई चाहिँ कुन ड्रामा हेर्नु मन लागिरहेको छ त्यो पनि भन्नुहोला। अब चाहिँ भिडियोतर्फ लागौँ ल। एपिसोडको स्टार्टिङसँगै हामीले चाहिँ योङलाई चाहिँ रनिङ गर्दै अनि हिजो उसले गरेको कन्फ्युसनलाई चाहिँ सम्झिँदै गरेको देखिन्छ। यो हो हाम्रो एपिसोड 6 सुटिङ स्टार। हामीले योङलाई जिममा देख्छौँ। आज ऊ चाहिँ एकदम धेरै इनर्जेटिक भइरहेको हुन्छ। त्यसपछि ऊ चाहिँ स्कुल जाँदै गर्दाखेरि चाहिँ जिउलाई चाहिँ चिच्चाएर बोलाउँछ अनि उसँगै जान खोजिरहेको हुन्छ। जिउले पनि आज कसरी यति चाँडै आयौ भनेर सोद्धाखेरि म तिमीसँग सँगै जानको लागि यसरी हात छोपेर भनेर उसलाई बताउँछ। यतिकैमा यिनीहरू यत्तिकै हिँडिरहेका हुन्छन्। जिउ भने थोरै लजाइरहेकी हुन्छ। यतिकैमा पछाडिबाट सियोङ्गु आएर चाहिँ बिचबाट घुसेर जान्छ अनि जिउलाई म्यासेज पनि पठाउँछ कि यहाँ भेटौँ भनेर। भेटिसकेपछि चाहिँ उसले चाहिँ अहिले तिमीहरूको रिलेसनसिपलाई चाहिँ केही समयको लागि चाहिँ सिक्रेट नै राख, इसुले मलाई अझै पनि तिमीसँग हुनको लागि हेल्प गरिरहेको छ, त्यही भएर उसले चाहिँ फेरि थाहा पायो भने मलाई हेल्प गर्दैन अनि हामी दुईजना बोल्न पाउँदैनौँ। एटलिस्ट मैले उसलाई कन्फेस नगर्दासम्मको लागि चाहिँ रुक, म आफै नै सबै कुरा उसँग क्लियर गर्छु भनेर बताएको हुन्छ। यतातिर जिउले भने ठिक छ, तर कति समयको लागि मैले यस्तो गर्नुपर्ने हुन्छ तिमी नै बताउ न। यदि म चाहिँ साँच्चैमै हिसुको ठाउँमा भएको भए चाहिँ मलाई चाहिँ एकदम नराम्रो लाग्नेवाला थियो, किनभने कोहीले चाहिँ तिमीलाई यति धेरै मेहनत गरिरहेको भन्छ नि मसँग हुनको लागि भनेर यति धेरै मेहनत गरिरहेको छ अनि तिमीले यसरी झुट बोलिरहेको छौ, त्यो त उसको मेहनतको सबै अपमान गरे जस्तो भयो नि त भनेर बताएको हुन्छ। त्यो पनि यतातिर सुनेर चाहिँ स्योङ्गुलाई नराम्रै लागिरहेको हुन्छ। हामीले योङलाई चाहिँ क्लासरुममा देखिन्छ, ऊ खुसी भइरहेको हुन्छ। होसुकले पनि उसलाई त्यही भन्ने छ कि तिमी कति खुसी भएको भनेर। यतिकैमा चाहिँ जिउको म्यासेज आउँछ कि हामीले चाहिँ आफ्नो रिलेसन चाहिँ केही टाइमको लागि चाहिँ सिक्रेट नै राखौँ ल भनेर। त्यही बेलामा स्योङ्गु पनि रुमभित्र आएको देखेपछि चाहिँ उसले बुझ्छ कि पक्कै पनि स्योङ्गुले नै केही भन्यो होला भनेर। अनि जब क्यान्टिन जाने समय हुन्छ ब्रेक टाइममा, तब चाहिँ फेरि पनि उसले म्यासेज पठाएको हुन्छ कि जिउले कि हामी दुईजना चाहिँ सँगै क्यान्टिन जान मिल्दैन भनेर। त्यो सुनिसकेपछि चाहिँ योङ थोरै निराश भएको हुन्छ। अनि त्यही भएर मैले एटलिस्ट हिसुलाई त बताउँछु नि भनेर सोद्धाखेरि चाहिँ नाइ केही समयको लागि कुर भनेर जिउले बताउँछ। त्यसपछि ऊ क्यान्टिन पनि जान मान्दैन। यता जब चाहिँ हिसु घर आइपुगेको हुन्छ, आज उसको दिदीहरूले चाहिँ मिटहरू ग्रिल गरेर खाने भन्ने प्लान बनाइरहनु भएको हुन्छ। त्यही बेलामा सानो दिदीले चाहिँ तिम्रो अस्तिको ह्यान्डसम खालको साथीलाई नि बोलाउ न भन्नुभएको हुन्छ। अनि हजुरले नाम पनि याद छैन भन्दा यदि मैले नाम याद गरेँ भने के हुन्छ तिमीलाई नै थाहा छ, बेसी नि ऊ मेरो टाइपको छ भनिसकेपछि हिसुले अह परेन परेन भयो, इलिगल हुन्छ होइन, ऊ त माइनर छ भनेर जिस्काउन थाल्छ। अनि भित्र गइसकेपछि चाहिँ उसलाई म्यासेज पनि गर्छ कि हाम्रो घरमा चाहिँ मिट ग्रिल हुँदैछ तिमी आउँछौ भनेर। अनि उसले चाहिँ न्युज हेर्दै गरेको हुन्छ अनि न्युजमा बताइरहेको हुन्छ कि अब रिसेन्टली नै हुन्छ नि सुटिङ स्टारहरू मतलब हुँदैछ आउँदैछ भनेर, तारा झर्छ भन्छन् नि त्यो हुँदैछ भनेर। अनि त्यो समयमा चाहिँ विसहरू गरिन्छ भनेर। अनि त्यही बेलामा चाहिँ हिसुले मनमा नै सोच्न थाल्छ कि कसले सोच्यो होला कि जब चाहिँ हुन्छ नि एटमोस्फियरमा चाहिँ समथिङ डस्टहरू चाहिँ जलेर चाहिँ उडेर भ्यानिस हुन्छ नि, तब चाहिँ लाइट जस्तो इफेक्ट देखाउँछ, तब चाहिँ जस्तो तारा झरेको जस्तो इफेक्ट देखाउँछ। अनि त्यस्तो धुलमा कसले विस गर्ने भनेर सोच्यो होला सुरुमा, अनि के त्यो पर्सनको विस ट्रु भयो कि भएन होला भनेर। यता हिसुले ठ्याक्क चाहिँ योङलाई चाहिँ म्यासेज गर्न खोजिरहेको हुन्छ कि तिमीले के भन्नु छ हो भनेर। त्यही बेलामा चाहिँ कोही आएको थाहा पाएर चाहिँ तिमी कति चाँडै आयौ भनेर यता हेर्दा त योङ नै आएको हुन्छ। अनि भन्न थाल्छ कि तिमीले कसै आउँछ भनेर एक्सपेक्ट गरिरहेको थियौ भनेर सोद्धाखेरि चाहिँ उसले भन्छ कि तिमी बाहेक अरू मेरो घरमा को नै आउँछ र भनेर। अनि त्यही बेलामा हिसुले सोध्न थाल्छ कि तिमीले मलाई केही भन्नु थियो हो भनेर। योङले केही होइन भनेर बताउँछ। त्यतिकैमा चाहिँ यता योङले भन्न थाल्छ कि तिमीले सियोङ्गुलाई चिन्छौ नि, अचेल तिमीहरू क्लोज भएको छौ नि भनेर।
यतिकैमा हिसुले त्यस्तो क्लोज त होइन भन्न नै खोजिरहेको हुन्छ कि योङले चाहिँ तिमी मेरो साइड छौ कि स्योङुको साइडमा छौ भनेर क्वेसन गर्न थाल्छ। यता भने स्योङु चाहिँ आफ्नो रुममा चाहिँ आज उसको चाहिँ जिउसँग भएको कन्भर्सेसन नै याद गरिरहेको हुन्छ। यतिकैमा हल्ला सुनेर चाहिँ के भयो भनेर बाहिर हेर्दा त माथितिर चाहिँ हिसु र योङ चाहिँ हल्का लडाइँ जस्तो टाइपको मस्तीहरू गरिरहेका रहेछन्।
अनि हामीले जब एकाडेमीमा चाहिँ स्योङु आउँछ, ऊ चाहिँ हिसुसँग बस्न खोजिरहेको हुन्छ, तर हिसुले भने इसारा दिएर चाहिँ जियुसँग गएर बस्न लगाएपछि चाहिँ ऊ जियुसँग नै गएर बस्छ। यता भने जियुले चाहिँ सानो कपीको नोटमा चाहिँ तिमीले कन्फेस गर भनेर लेखेकी हुन्छ। उसले भने झ्यापझुप त्यो नोटलाई चाहिँ आफ्नो पकेटभित्र हाल्छ। यतिकैमा चाहिँ योङ पनि क्लासरुममा आइसकेपछि चाहिँ दुईजनालाई सँगै बसेको देख्छ अनि उसलाई नराम्रो लागिरहेको हुन्छ। आएर चाहिँ हिसुसँग बस्छ। हिसुले यत्तिकैमा चाहिँ उसलाई चाहिँ के हामी अहिलेको विकेन्डमा चाहिँ सुटिङ स्टार हेर्न जाने, मेरो दिदीले चाहिँ एउटा रुम पनि लिनुभएको छ त्यो हेर्नको लागि भनेर, तर उहाँ बिजी भएको भएर चाहिँ जान पाउनु हुँदैन, के हामी जाने भनेर सोधिरहेको हुन्छ। उसले भने मेरो विकेन्डमा चाहिँ प्र्याक्टिस छ भन्दै गरेकै बेलामा चाहिँ अगाडिबाट चाहिँ जिउले चाहिँ के कता जाने रे, ए हामी त्यहाँ ओभरनाइटको लागि जाने हो, ठिक छ नि त जाऊँ न त, ओभरनाइट अनि ग्रिल्ड मिटहरू गर्ने रमाइलो हुन्छ, सबैजना जाऊँ भनिसकेपछि सबैजनाले नै हुन्छ भन्छन्। यता चाहिँ एकाडेमीबाट चाहिँ जिउ चाहिँ आफ्नो काममा आएकी हुन्छ, त्यही ठाउँमा नै स्योङो पनि आएको हुन्छ। अनि स्योङोले भन्न थाल्छ कि तिमीले त्यस्तो प्लान किन बनायौ कि सबैजना त्यहाँ सँगै जाने भनेर। भनिसकेपछि जिउले बताउँछ कि यो मैले मेरो लागि नै बनाएको हो, ताकि तिमीले चाहिँ कन्फेस गर त्यहाँ गएर, मैले तिम्रो लागि चाहिँ सबै कुरा सेट गर्ने तयारी गरेको हुँ भनेर भन्दाखेरि चाहिँ उसले मैले अहिले कन्फेस गर्न चाहदिनँ भनिसकेपछि चाहिँ जिउले भन्छ कि त्यसो भए तिमी के चाहन्छौ त, न त तिमी कन्फेस गर्छौ न त तिमी झुट बोल्न छोड्छौ, यसरी हुँदैन, टाइममा नै कन्फेस गर्नुपर्ने हुन्छ, तिमीले कन्फेस गर्नै पर्ने हुन्छ भनेर उसले बताएकी हुन्छ। त्यही कारणले गर्दाखेरि नै स्योङु चाहिँ धेरै कुराहरू सोचिरहेको हुन्छ। अनि अर्को दिन चाहिँ जाने दिन पनि हुन्छ। यता हिसुले भने कति धेरै सामानहरू जम्मा पारेको हुन्छ। यता बाहिर भने स्योङु चाहिँ हिजो भएको जिउसँगको कन्भर्सेसन नै सोचिरहेको हुन्छ। यत्तिकैमा हिसु भने त्यत्तिका धेरै सामान लिएर चाहिँ बाहिर आउँछ। के हो यत्तिको भनेर सोद्धाखेरि चाहिँ उसले राइस कुकरदेखि लिएर सबै कुरा नै बोकेको हुँदो रहेछ। यता भने योङ पनि जानको लागि रेडी भएको हुन्छ। यत्तिकैमा चाहिँ जिउको म्यासेज आउँछ कि के हामी बस स्टेसनसँग चाहिँ सँगै जाने भनेर। उसले कल गरेर सोध्छ कि तिमी राम्रोसँग त सुत्यौ हिजो भनेर। यत्तिकैमा चाहिँ जिउ भने कति खुसी भएकी हुन्छ कि उसले सिम्पल तिमी सुत्यौ राम्रोसँग भनेर सोद्धाखेरि पनि कस्तो राम्रो साउन्ड गरिरहेको छ भनेर। अनि स्योङुलाई चाहिँ बस स्टेसनमा चाहिँ टाइमली नै आउनु ल, चाँडै नआउनु ल भनेर बताएकी हुन्छ। उता भने स्योङु चाहिँ हिसुसँगको चाहिँ केही सामानहरू खानेकुराहरू किन्नको लागि भनेर गएको हुन्छन्। त्यहाँ ठाउँमा पनि हिसुले चाहिँ सबै कुराहरू एकदम धेरै धेरै नै बोकिरहेको हुन्छ। यता त्यही भएर चाहिँ स्योङुले चाहिँ ती सामानहरूलाई चाहिँ कम कम गरिरहेको हुन्छ। यता भने योङ र जिउ चाहिँ लबीडबी हुँदै हात छोप्दै हिँडिरहेका हुन्छन्। त्यही बेलामा चाहिँ जिउले बताउँछ कि यो पहिलो पालि हो तब चाहिँ ऊ कोही साथीहरूसँग चाहिँ बाहिर घुम्नको लागि गएकी छे भनेर। त्यो सुनिसकेपछि योङले पनि त्यसो भए तिमी एक्लै कतै नजानु ल, फेरि तिमी हराउन सक्छौ, मसँग मात्र बस्नु, अनि तिमी हरायौ भने नरुनु ल, म तिमीलाई खोज्न आउँछु भन्दै उसलाई जिस्काइरहेको हुन्छ। यता भने हिसु र स्योङु पनि त्यो बस स्टेसन भएको ठाउँमा चाहिँ आइपुगेका हुन्छन्। तर त्यहाँ आएपछि बल्ल सम्झिन्छ कि हिसुले कि आफ्नो टेलिस्कोप त उसले त्यही स्टोरमा नै छोडेर आयो भनेर। त्यही भएर चाहिँ स्योङुले चाहिँ म्यासेज पठाएको हुन्छ कि तिमीहरू जाँदै गर, हामी चाहिँ आउँछौँ भनेर। त्यही बेलामा चाहिँ उता जिउ र योङको कुरा हुँदै हुन्छ कि हामी कसरी बस्ने गाडीमा भनेर। पक्कै पनि हामी सँगै बस्यो भने त फेरि तिनीहरूलाई थाहा हुन्छ, हामी छुट्टेर बस्नुपर्छ, मलाई त्यसरी बस्नु मन छैन, हामी फर्किँदा नि त्यस्तै गरी नै बस्नुपर्छ भनेर योङले बताउँदाखेरि चाहिँ जिउले चाहिँ यदि तिमीलाई यति धेरै नै मसँग बस्नु मन छ भने आऊ सँगै बसौँ भनेर बताउँछ। अनि भन्छ कि उनीहरूलाई चाहिँ फेरि पनि जानुपर्ने भयो अरे स्टोरमा भनेर। अनि दुईजना सँगै बस्दाखेरि चाहिँ घरि एउटाले अर्कोको हात छोप्ने, घरि अर्कोले अर्कोको हात छोप्ने गर्दै मुभीहरू हेर्दै गीतहरू सुन्दै रमाउँदै चाहिँ उनीहरू जान्छन्। फाइनल्ली स्योङु र हिसु पनि गाडीमा आएर बसेका हुन्छन्। उनीहरूले चाहिँ पाली पाली जिउ र योङलाई कल गर्दा दुईजनाले नै कल नउठाइसकेपछि सायद दुईजना नै सुतेका छन् कि भनेर यिनीहरूले सोचेका हुन्छन्। अनि हिसुले पनि त्यो पनि भन्छ कि सायद तिनीहरूलाई कस्तो अक्वर्ड भएको छ होला नि हामी त्यहाँ नहुँदाखेरि भनेर। अनि स्योङुले पनि अँ है भनेर चाहिँ बताएको हुन्छ। एउटा चाहिँ स्टपमा रोक्छ खानेकुराहरूको लागि भनेर। अनि त्यही बेलामा चाहिँ हिसुले कति धेरै खानेकुराहरू किनेको देखेर चाहिँ यतातिर चाहिँ सियोङले नै सोधेको हुन्छ कि डिनर पनि त गर्नु छ नि हामीले गएर भनेर। यही खानेकुराको चाहिँ कुरा निस्किँदा तिनीहरूलाई बल्ल याद आउँछ कि तिनीहरूले त खानेकुरा सबै ट्याक्सीमा नै बिर्सेर आएका छन् भनेर। एकैछिनमा चाहिँ तिनीहरू त्यो पुग्ने ठाउँमा नै पुगेका हुन्छन्। त्यहाँ भने जिउ र योङले चाहिँ उनीहरूलाई वेट गरेर बसिरहेका हुन्छन्। हिसुले भने मैले खानेकुराहरू बिर्सेँ भनेर अहिले भर्खरै नभनौँला, केही पछि भनौँला, नभए तिनीहरू रिसाउने छन् भनेको हुन्छ। अनि दौडिँदै गएर चाहिँ तिमीहरूले धेरै बेर कुर्यो होला नि हामीलाई, सरी मैले टेलिस्कोप चाहिँ स्टोरमै बिर्सेको थिएँ भनेर हिसुले बताएको हुन्छ। अनि सबैजना चाहिँ त्यो ठाउँतिर जान थाल्छन् जहाँ चाहिँ तिनीहरूले रुम लिएको छन् भनेर।
जाने क्रममा चाहिँ जिउले चाहिँ फेरि पनि स्योङुलाई चाहिँ सम्झाएकी हुन्छ कि तिमीले कन्फेस गर्नु छ भनेर। त्यो सुन्ने बित्तिकै चाहिँ स्योङु चाहिँ उसकोबाट चाहिँ टाढा टाढा भागिरहेको हुन्छ। तिनीहरू पुग्ने ठाउँ पुगिसकेपछि म्यापमा अझै पनि हेरिरहेका हुन्छन् कि के साँच्चैमा यही ठाउँ हो र भनेर, किनभने घर पुरै ध्वस्त भइसकेको हुन्छ र बस्ने लायकको केही पनि हुँदैन। अनि तर लोकेसन राम्रोसँग चेक गर्दा भने त्यही नै हुन्छ। यता हिसुले भने आफ्नो दिदीलाई नै कल गरेर सोध्छ, सबै कुरा पत्ता लगाउँदा त यिनीहरू स्क्याम भएका हुन्छन्। त्यही भएर चाहिँ ऊ पनि एकदम धेरै निराश भएको हुन्छ अनि सोचिरहेको हुन्छ कि सायद जिउहरू झन् कति निराश भएका छन् होला भनेर। त्यही बेलामा चाहिँ उसलाई आएर स्योङुले सम्झाउँछ कि केही भएन भनेर। उसले भने म कति स्टुपिड छु, खानेकुराहरू पनि सबै गुमाएँ मैले भनेर बताइरहेको हुन्छ। त्यही बेलामा स्योङुले भने केही हुँदैन, एक दिन नखाएर के नै हुन्छ र भनेको हुन्छ। उनीहरूले चाहिँ त्यही पारी नै एउटा रुम मात्र पाएको हुन्छन् कि, त्यही भएर चाहिँ ला अब जिउ पनि छ के हुने होला भन्दा तिमी चिन्ता नगर सबै कुरा मिल्छ भनेर बताएको हुन्छ स्योङुले। अनि त्यो एउटा मात्र रुम भएको खालको चाहिँ ओनरसँग गएर कुरा गर्दाखेरि त त्यो ओनरले भने यति महँगोमा भनिरहेको हुन्छ, खानेकुराहरू पनि चाउचाउ पनि एकदम धेरै महँगो रेटमा भनिरहेको हुन्छ, अझ भन्छ कि पानी चाहिँ फ्री छ भनेर। अनि सबैजना बसेर खाने क्रममा चाहिँ यतिकै सोद्धाखेरि चाहिँ तिमीहरू त ग्रोसरी सपिङ पनि गएको थियौ होइन भनेर सोद्धा स्योङुले भन्न थाल्छ कि सरी मैले गर्दाखेरि चाहिँ मैले झुकिएर चाहिँ सबै सामानहरू चाहिँ ट्याक्सीमा नै बिर्सेँ भनेर बताउँछ। अनि सबैजनाले चाहिँ सँगै बसेर खान थाल्छन्, केही छैन त्यति धेरै नराम्रो नै छैन, एटलिस्ट हन्टेड हाउस त छैन भनेर त्यहाँ बसेर खान थालेका हुन्छन् कि यत्तिकैमा चाहिँ त्यहाँ कक्रोच देखेर सबैजना डराएर चाहिँ बाहिर निस्किन्छन्। त्यसपछि यिनीहरू सुटिङ स्टार हेर्नको लागि भने माथि डाँडातिर जाँदै गरेको बेलामा चाहिँ जिउले चाहिँ आज तिमीले चाहिँ उसलाई कन्फेस गर्नुपर्ने हुन्छ, म र एकैछिनको लागि चाहिँ योङ चाहिँ कतै जान्छौँ, त्यही बेलामा तिमीहरूले गर्नुपर्छ भनेर बताउँदाखेरि चाहिँ स्योङुले भने कि मैले गर्नै पर्छ र भनेर सोद्धाखेरि चाहिँ उसले बताउन थाल्छ कि कति समयसम्म चाहिँ झुटो बोलेर बस्न चाहन्छौ त नि तिमी भनेर। अनि यता भने योङ र हिसुले कुरा गरिरहेका हुन्छन् कि उनीहरूले के नै विस्पर गरिरहेका छन् भनेर। त्यही बेलामा हिसुले के तिमीले चाहिँ आफ्नो कुराहरू चाहिँ स्योङुसँग सेटल गर्यौ, तिमीले अस्ति मलाई सोध्दै थियौ कि म कसको साइडमा छु भनेर बताउँदाखेरि चाहिँ यता उसले भने केही होइन छोडिदेऊ भनेर बताउन थाल्छ। अनि त्यही बेलामा चाहिँ यता चाहिँ हिसुले भन्न थाल्छ कि म जहिले पनि तिम्रो साइडमा नै छु, म तिमीसँग फाइट गरिरहेको छु भने पनि म तिम्रै साइडमा हुन्छु, त्यसको मतलब त्यो होइन कि म स्योङुको साइडमा छैन, तर म जे भए पनि म तिम्रो साइडमा हुन्छु, त्यही भएर तिमीले के भन्न खोजिरहेको छौ मलाई बताऊ भनेर भन्छ। त्यो सुन्ने बित्तिकै चाहिँ योङले भन्न थाल्छ कि तिमीले कसरी थाहा पायौ कि मैले तिमीलाई के भन्नु छ भनेर बताएपछि तिमी कति धेरै अभियस छौ भनेर बताउन थाल्छ। यता भने जियोङु र जिउको कुरा सुन्छौँ कि जिउले बताइरहेकी हुन्छ कि यदि तिमीले कसैलाई डेट गर्छौ र तिमीले मलाई बताउँदैनौ भने म पनि निराश हुन्छु, किनभने म तिम्रो बेस्ट फ्रेन्ड हो। त्यस्तै गरी उतातिर पनि त हिसु निराश हुनेछ अनि अभियसली योङलाई पनि बताउनु मन लागिरहेको छ होला, त्यही भएर तिमीले आज बताउनुपर्छ भनेर उसलाई चाहिँ भनिरहेकी हुन्छ। अनि सबैजना मिलेर चाहिँ माथि पुग्ने ठाउँमा पनि पुगिसकेका हुन्छन्। माथि पुगिसकेपछि हिसुले चाहिँ स्योङुलाई नदेखिसकेपछि कता गयो होला भनेर सोद्धाखेरि चाहिँ जिउले बताउँछ कि उसलाई सायद एलोन टाइम चाहिएको छ होला भनेर।
यतिकैमा चाहिँ त्यो टाइम पनि आउँछ जब चाहिँ सुटिङ स्टार देखिनेवाला छ। त्यही भएर चाहिँ जिउले म उसलाई बोलाउन जान्छु भनेर गएकी हुन्छ। त्यही बेलामा योङ चाहिँ हिसुको नजिकै आएर बस्छ र आफ्नो रिलेसन चाहिँ जियुसँग अहिले स्टडी हुँदैछ भनेर बताइसकेपछि चाहिँ के उसले तिमीलाई लाइक गर्छ भनेर हिसुले सोद्धाखेरि चाहिँ योङले बताउँछ कि यसपालि उसले गएर कन्फेस गर्यो भनेर, तर यो कुरा चाहिँ अहिलेको लागि चाहिँ सिक्रेट छ भनेर बताएको हुन्छ। उता भने हामीले देखिन्छ कि सियोङले चाहिँ अझै पनि प्र्याक्टिस गर्दैछ अनि यताबाट जिउले पनि गएर उसलाई हेल्प गरेकी हुन्छ। त्यही बेलामा चाहिँ यता हिसु भने तिमीले मलाई यो कुरा नबताएको हुन्थ्यो भनेर भन्छ र सबै कुरा चाहिँ तिमीले मलाई बताउन जरुरी छैन, सिक्रेट राख्नुपर्ने सिक्रेटै राखेको भए हुन्थ्यो भनेर चाहिँ ऊ त्यहाँबाट रिसाएर चाहिँ उठेर हिँड्न थाल्छ।
अनि उसले सोचिरहेको हुन्छ कि हामीले कति मोमेन्टहरू कुरिरहेका हुन्छौँ कि जुन कुरा चाहिँ स्पेसमा एकदम हिँडिरहेको हुन्छ, चलिरहेको हुन्छ नि र कहाँ गएर डिसअपियर हुने हो भन्ने पनि थाहा छैन। त्यससँग विस माग्नको लागि हामीले के सोच्छौँ होला कि कसले हाम्रो विस फुलफिल गरिदिन्छ र हाम्रो विस चाहिँ कहाँ जान्छ होला भनेर सोचिरहेको हुन्छ। यत्तिकैमा उसले चाहिँ आफ्नो पछाडि कोही आएको फिल गरेर चाहिँ मेरो पछाडि आउनु पर्दैन योङ भनिरहेको हुन्छ। तर उसको पछाडि त स्योङु आएको हुन्छ र तिमी कता जाँदैछौ, वासरुम लागेर हो भनेर सोधिरहेको हुन्छ। उसले नि अँ भनेर भन्छ अनि तिमी किन आयौ भन्दा म पनि वासरुमको लागि नै आएको हुँ भनेर चाहिँ स्योङुले बताउन थाल्छ। अनि त्यही बेलामा हिसुले चाहिँ दुईजनाको बिचको कुरा बताउन खोजेको हुन्छ तर उसले भन्न सक्दैन। अनि यतिकैमा चाहिँ तिनीहरूले चाहिँ नोटिस गर्छन् कि आकाशबाट चाहिँ ताराहरू खस्न स्टार्ट गरिसक्यो भनेर। अनि त्यही भएर चाहिँ स्योङु त्यतै हेर्न थालेको हुन्छ र उसको मुख एकदम धेरै ह्याप्पी हुन्छ। र यतातिर भने हिसुले पनि उसको मुख ह्याप्पी भएको देखेर चाहिँ खुसी मानिरहेको हुन्छ र आफू पनि सँगै बसेर चाहिँ त्यही ताराहरू खसेको हेर्न थाल्छ र मनमा नै सोचिरहेको हुन्छ कि सायद हामीले चाहिँ त्यो डस्टलाई जुन भ्यानिस हुन्छ स्पेसमा गएर त्यससँग विस माग्नुको कारण पनि हाम्रो विस पनि भ्यानिस भएर जाओस् भनेर नै होला, किनभने केही कुरालाई चाहिँ विस माग्नु, त्यसलाई होप गर्नु भन्ने कुरा एकदम धेरै गाह्रो छ भन्दै यो एपिसोड पनि यही सकिन्छ।
हिसुले हिजो भएको कुराहरू सम्झिँदा नै आफू इम्बारेसिङ फिल भइरहेको हुन्छ कि उसलाई कि योङको अगाडि ऊ त्यसरी उठेर गयो, कस्तो फुल होला म भनेर, अब योङको पनि गर्लफ्रेन्ड छ भनेर सोचिरहेको हुन्छ र उसले कहिले कन्फेस गर्न नै पाएन भनेर पनि सम्झिन्छ। उसलाई लागिरहेको थियो कि सिचुएसन अझै धेरै वर्स्ट हुन्छ भनेर, तर त्यस्तो भएन। किन त्यो त्यस्तो किन अजिब भयो, के त्यो त्यस्तो भएर हो? किनभने उसँग चाहिँ कोही अरू पनि थियो, ऊ एलोन थिएन। दुईवटा पर्सन जसको दुवैजनाको चाहिँ आज क्रसहरूले चाहिँ अरूहरूसँग नै रिलेसनमा बसिसके। हामी दुईजनाले सँगै बसेर नै स्टार हेऱ्यौँ अनि मैले कुनै पनि नयाँ विस गरेन ताकि त्यो विस गएर चाहिँ स्पेसमा नै भ्यानिस होस् भनेर भन्दै हिसुले मनमा नै सोचिरहेको हुन्छ।
यो हो एपिसोड 7 रिमेनेन्ट अफ स्टार। हामीले क्लासमा देखिन्छ कि हिसु आएको छ अनि होसिक चाहिँ त्यहीँ बसेर त्यो बुन्दै गरेको हुन्छ कि एक्कासी उसको बुनाइ फुस्किन्छ। ऊ चाहिँ ला अब के गर्ने भन्ने भइरहेको हुन्छ। त्यही बेलामा चाहिँ होसिकलाई रुचाउने खालको केटीले आएर चाहिँ उसलाई हेल्प गरिदिन्छ। त्यो देखिसकेपछि चाहिँ हिसु अचम्म परिरहेको हुन्छ र एकैछिनपछि बाहिर भेट हुँदाखेरि चाहिँ उसले सोध्छ पनि त्यो केटीलाई कि तिमीलाई थाहा त छ कि उसले त्यो बुनाइ कसको लागि गर्दैछ भनेर बताएपछि चाहिँ केटीले बताउँछ कि मलाई थाहा छ, तर म चाहिँ चाहदिनँ कि अब धेरै वेट गर्न परोस् भनेर। यदि मैले उसलाई नहेल्प गरेको भए ऊ यत्तिकै नै लिएर जान्थ्यो आफ्नो क्रससँग अनि रुन थाल्थ्यो। त्योभन्दा त बरु उसले चाहिँ चाँडचाँडै बनाएर भ्याउँछ अनि कन्फेस गर्छ, रिजेक्ट भइसकेपछि म उसलाई सम्हाल्न जान्छु भनेर बताएकी हुन्छ। त्यो सुनिसकेपछि हिसुलाई त्यो पनि ठिकै छ भनेर सोचिरहेको हुन्छ। यतिकैमा पछाडिबाट चाहिँ योङले आएर उसलाई चाहिँ के टोलाएर बसिरहेको भनेर हग गर्छ। ठ्याक्कै त्यही बेलामा जिउ तलबाट आएको देखेपछि योङले हाई गर्न थालेको हुन्छ। त्यो देखिसकेपछि हिसुले तिमी खुसी छौ नि भनेर सोधेको हुन्छ। अनि आफूले मनमा नै भन्छ कि जसरी आकाशमा चाहिँ रहेको स्टारको भागहरू चाहिँ त्यही नै हराउँछ, त्यस्तै गरी नै मेरो क्रस पनि इन्ड भयो भनेर।
ब्रेकको समयमा चाहिँ होसिक र हिसु भएर चाहिँ क्यान्टिन जाँदै गरेका हुन्छन्। होसिकले चाहिँ हामीसँग योङ किन आएन पनि सोचिरहेकै हुन्छ। त्यही बेलामा चाहिँ जिउ त्यहीँबाट पास भएर चाहिँ तिनीहरूको क्लासमा चाहिँ योङलाई खोज्न जाँदै गरेकी हुन्छ। यतिकैमा चाहिँ उताबाट चाहिँ स्योङुन आउँदै गरेको देखेर चाहिँ
सायद उसले फेरि क्लासरुममा गयो भने जिउसँग भेट हुन्छ कि भनेर सोचेर चाहिँ यता हिसुले चाहिँ उसलाई पनि क्यान्टिन जबरजस्ती लिएर जान्छ। सबैले बसेर खाजा खाँदै गर्दाखेरि चाहिँ एक्कासी स्योङुले सोध्छ कि अचाल तिमीलाई चाहिँ क्यारोट जुस कसैले दिएको छैन नि भनेर। त्यही भएर हुसिकले चाहिँ कसैले उसँग जिस्के जस्तो छ भनेर भनिरहेको हुन्छ। जब हिसु र स्योङु चाहिँ बस स्टपमा बसिरहेका हुन्छन् त्यही बेलामा चाहिँ के तिमीले उसलाई कन्फेस गर्ने सोचेको छौ भनेर चाहिँ हिसुले क्वेसन सोद्धाखेरि चाहिँ कसलाई र भनेर चाहिँ स्योङुले सोध्छ। उसले चाहिँ अब तिमीहरू क्लोज पनि छौ, नगर्दा नै राम्रो हुन्छ भनेर बताउँछ कि जिउलाई कन्फेस नगर्दा नै राम्रो हुन्छ भनेर बताउँछ। त्यो सुनिसकेपछि चाहिँ स्योङुले झन् नजिक भइसकेपछि एकचोटि ट्राई गर्दाखेरि राम्रो हुन्छ होइन र भनेर भनिसकेपछि अँ त्यो पनि हो, ठिकै हो, तर म चाहँदैन भनेर भनेको हुन्छ। त्यसपछि यता स्योङुले हँ के भन्न खोजेको भन्नु नपाउँदै नै अँ बस आयो बस भनेर भनेर चाहिँ उनीहरू बसभित्र छिरिहाल्छन्। आज भने स्योङु जहाँ बसेको छ त्यहाँ नबसेर चाहिँ हिसु छुट्टै गएर चाहिँ बसेको हुन्छ गाडीमा। अनि सोचिरहेको हुन्छ कि अघि उसले त्यस्तो किन भन्यो होला भनेर, र गाडीभरि उसले उसलाई नै हेरिरहेको हुन्छ। घर गइसकेपछि पनि भिडियोहरू यत्तिकै हेर्दै गर्दाखेरि चाहिँ कता छ स्योङु भनेर उसलाई नै नोटिस गरेर हेरिरहेको हुन्छ र फेरि पनि गाडीको कल्पनाहरू गर्छ। अनि फेरि मनमा नै भन्न थाल्छ कि किन उसको हार्ट र ब्रेन चाहिँ सँगै काम गर्दैन भनेर एउटै डाइरेक्सनमा। त्यसपछि भन्छ कि फेरि उसले स्ट्रेन्ज फिलिङ्सहरू चाहिँ स्टार्ट भयो जस्तो छ उसलाई भनेर। अर्को दिन उसले चाहिँ स्कुल जाने बेलामा चाहिँ स्योङुलाई नै वेट गरिरहेको हुन्छ, तर ऊ नआइसकेपछि उसको मम्मीलाई त्यहाँ बाहिर देखेर चाहिँ सोध्न जाँदाखेरि थाहा पाउँछ कि आज त स्योङु ऊभन्दा धेरै पहिला गयो भनेर। अनि आफूलाई नै के भयो होला भनेर सोचिरहेको हुन्छ। अनि स्कुल गएर देख्छ कि स्योङुसँग चाहिँ बोल्नको लागि भनेर जिउ आएकी छि भनेर, त्यही भएर उसलाई नै घुरेर हेरिरहेको हुन्छ। त्यही बेलामा चाहिँ जिउले के भयो भनेर सोद्धाखेरि चाहिँ उसले भन्न थाल्छ कि तिमी स्टुडेन्ट होइन, आफ्नो बुक आफै ल्याउन सक्दैनौ। अनि स्योङुलाई पनि तिमीले बुक दिन्छौ त्यही भएर नै उसले माग्न आउँछ भनेर भनेको हुन्छ। घर फर्किँदै गर्दाखेरि पनि स्योङुलाई सम्झाइरहेको हुन्छ कि मैले भनेको थिएँ कि तिमीलाई गर्लफ्रेन्ड बन्नको लागि हेल्प गर्छु भनेर, तर तिमी त धेरै नै यही कुरामा मात्र फोकस भए जस्तो छ, यति धेरै पनि हुक नभऊ भनेर भन्न थाल्छ। तिमीलाई थाहा छ जिउले के गर्न खोजिरहेकी छि भन्दै फेरि उसको रिलेसन छ जस्तो टाइपको कुरा गर्न खोज्छ, तर क्लियरली चाहिँ बताउँदैन कि उनीहरूको रिलेसन छ भनेर। तर जिउले चाहिँ एकैचोटि चाहिँ दुईजनालाई खेलाउन खोजिरहेकी छ जस्तो टाइपको कुरा गर्न खोजिरहेको हुन्छ। तर यता भने सियोङले चाहिँ ऊ त्यस्तो छैन भनेर भन्छ। त्यसपछि चाहिँ त्यो सुनिसकेपछि अब तिमीले चाहिँ उसलाई डिफेन्ड पनि गर्ने भयो नि भनेर भन्दाखेरि चाहिँ मैले उसलाई धेरै टाइमदेखि चिनेको छु, जस्तै र्युमर्सहरूमा भन्छन् नि ऊ डायमन्ड स्पुन हो के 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 भनेर, त्यस्तो होइन, उसले चाहिँ पार्ट टाइम काम पनि गर्छ भनेर बताएको हुन्छ। उसले चाहिँ यता डिफेन्ड गरिरहेको हुन्छ र हिसुले भने त्यो होइन भनेर चाहिँ ऊ गलत हो भनेर भन्न खोजिरहेको हुन्छ। अनि रिसाएर चाहिँ आफ्नो घरतिर जान्छ। आज हिसु घर फर्किँदाखेरि चाहिँ उसको सानो दिदी र सेकेन्ड दिदीले चाहिँ मस्त खाएर पिएर बसिरहेका हुन्छन्। एक्चुली सानो दिदीलाई आज फेरि कोही राम्रो लागेछ, तर फल्ट के रहेछ भने त्यो केटाको चाहिँ पहिले नै गर्लफ्रेन्ड रहेछ अनि त्यो गर्लफ्रेन्ड चाहिँ राम्रो रहेनछ कि, त्यही भएर चाहिँ सानो दिदीले चाहिँ त्यस्तो केटीलाई नै किन रुचाएको होला, त्योभन्दा त म कति धेरै राम्री छु, म देखाइदिन सक्छु भनेर भनिरहेकी हुन्छ। त्यो सुनिसकेपछि हिसुले कसरी देखाउनुहुन्छ भनेर बताएपछि चाहिँ तँलाई थाहा छ म कस्तो राम्रो छु, म ब्राइट छु, म इन्टेलिजेन्ट छु भनेर भन्न थाल्छ। अनि यता भने उसको सेकेन्ड दिदीले ऊबाट केही पनि नसिक, जाऊ तिमी आफ्नो रुममा जाऊ भनिरहेकी हुन्छ। अर्को दिन देखिन्छ कि हिसु चाहिँ सरसँग बसेर चाहिँ सरको बच्चाको चाहिँ क्युट क्युट भिडियोहरू हेर्दैछ भनेर। एक्चुअली उसले चाहिँ सरलाई चाहिँ फकाउँदै रहेको हुन्छ कि एस्ट्रोनोमी क्लब स्टार्ट गरौँ भनेर, अनि हजुरले चाहिँ त्यसलाई क्लब स्टार्ट गर्नको लागि पर्मिसन दिनु भनेर। तर सरले बताउनुहुन्छ कि मिल्दैन भनेर। त्यही बेलामा चाहिँ उसले भन्छ कि एक हप्ता मात्र त हो, यो सेमिस्टरको लागि मात्र दिनुहोस् न हामीलाई भनेर बताइरहेको हुन्छ। अनि भन्छ कि अरू बेला केही पनि इफेक्ट हुँदैन भनेर। त्यो भनिसकेपछि चाहिँ टिचरले चाहिँ जे भए पनि तिमीले एक्लैले पनि त गर्नु मिल्दैन नि यो, तिमीले जे भए पनि 5जना मान्छे चाहिन्छ तिमी बाहेक अरू, त्यो पनि त ल्याउनु पर्यो नि तिमीले भनिसकेपछि उसले 5जना होइन म 50जना रेडी गर्न तयार छु भनिसकेपछि पहिला तिमी त्यो गर अनि त्यसपछि हेरौँला भनेको हुन्छ। त्यो सुनिसकेपछि चाहिँ उसले गएर चाहिँ सुरुमा हुसिकलाई फकाउन खोजिरहेको हुन्छ, तर हुसिकले भने मानि नै रहेको हुँदैन। उसले भने नाइटमा मेरो आफ्नो प्राइभेट लाइफ छ, मैले पढ्नुपर्छ, ह्यान त्यान मलाई स्कुलमा चाहिँ एलर्जी हुन्छ साँझ बस्यो भने यस्तो यस्तो भन्छ। अनि लास्टमा चाहिँ म आफ्नो क्लबको लागि लोयल पनि छु भनेर चाहिँ उसको कुरा नै मानिरहेको हुँदैन। र एक्कासी तिमीले किन क्लब स्टार्ट गर्नु पर्यो भनेर सोद्धाखेरि चाहिँ यतातिर चाहिँ हिसुले बताउँछ कि कसैलाई देखाउनको लागि भनेर।
यता हामीले हिसु र सियोङ्गुलाई चाहिँ काउन्सिलिङ क्लबमा बसेर कुरा गर्दै गरेको देखिन्छ। त्यही बेलामा सियोङ्गुले भने तिम्रो एस्ट्रोनोमी क्लबमा चाहिँ मान्छेहरूलाई रिक्रुट गर्ने प्रोसेस कस्तो चलिरहेको छ भनेर सोध्छ। उसले भने यो तिमीलाई देखाउनको लागि होइन भनेर भन्छ। अनि आफैले नै बडबडाउन थाल्छ कि मैले यस्तो किन भन्यो होला भनेर। अनि यता भने कोचले चाहिँ टेनिस प्लेयरहरूलाई उस गर्दै गर्दाखेरि चाहिँ योङलाई चाहिँ अझै तिमी एकैछिन बस, तिमीलाई अझै प्र्याक्टिस गर्नुपर्छ भनेर चाहिँ बोलाउनुहुन्छ। त्यही बेलामा जिउलाई पनि कल गरेको हुन्छ कि योङले उसलाई अझै टाइम लाग्छ भनेर। यतिकैमा यता भने काउन्सिलिङ क्लबमा चाहिँ काउन्सिलिङ क्लबको नै मेम्बर एउटा केटीले चाहिँ एउटा पेपर लिएर आउँदै हेर न कस्तो म्यानरै नभएको हाम्रो स्पोर्टमा टाँसिदिएका छन् भनेर देखाइरहेकी हुन्छ। त्यो भने हिसुले टाँसिएको रिक्रुट गर्नको लागि, मेम्बर रिक्रुट गर्नको लागि टाँसेको पेपर हुन्छ। उसले पनि अहिले चाहिँ डिफेन्ड गर्न नसकेर चाहिँ अँ है कस्तो म्यानरलेस पर्सन रहेछन् नि भन्दै हिसुले पनि उसलाई नै सपोर्ट गरिरहेकी हुन्छ। त्यही बेलामा चाहिँ त्यो केटी त्यहाँबाट जान्छ अनि फेरि पनि सियोङ्गु र हिसुको बिचमा कुरा हुन थाल्छ। सियोङ्गुले चाहिँ के तिम्रो मान्छेहरू सबै जम्मा भए, मतलब रिक्रुट भए भनेर सोद्धाखेरि चाहिँ अँ हुँदैछन् भनेर बताएको हुन्छ। के म पनि जोइन गरौँ भनेर सियोङ्गुले सोद्धाखेरि चाहिँ 5जना त जोइन गराउनु पर्ने हो, पर्दैन तिमी जोइन नगर, तिम्रो लागि यो टाइम वेस्ट हुन्छ भनेर भन्न थाल्छ। त्यो सुनिसकेपछि सियोङ्गुले मेरो लागि किन टाइम वेस्ट हुने, यो तिम्रो लागि इम्पोर्टेन्ट छ नि भनेर सोधेको हुन्छ। अनि हिसुले अँ मेरो लागि इम्पोर्टेन्ट छ भनेर बताउन थाल्छ। यत्तिकैमा चाहिँ सियोङ्गुलाई चाहिँ जियोको कल आएको हुन्छ र उसले चाहिँ उसलाई फिल्म गर्नको लागि, उसको भिडियो बनाइदिनको लागि भनेर बोलाएको हुन्छ। त्यो सुनिसकेपछि चाहिँ हिसुले म पनि जान्छु, किन बोलाएको रे, ए फिल्म गर्नको लागि मेरो घरमा चाहिँ क्यामेरा छ, तिमी यहीँ कुरेर बस, म लिएर आइदिन्छु, उसलाई यहीँ आउन लगाऊ न त, म क्यामेरा यहीँ लिएर आइदिन्छु भनिरहेको हुन्छ। यता सियोङ्गुले भने पर्दैन पर्दैन भनिरहेको बेलामा चाहिँ हिसुले तिमीलाई थाहा छैन कि उसले के गर्न खोजिरहेकी छ, तिमीलाई र उसलाई एकैचोटि फसाउन खोजिरहेकी छ जस्तो टाइपको कुरा गरिरहेको हुन्छ। तर सियोङ्गु भने त्यहाँबाट गइसकेको हुन्छ र हिसु पनि क्यामेरा लिन जान्छु भन्दै आफ्नो घरतिर जान्छ। हिसु चाहिँ घर आएर सुटुक्क दिदीको क्यामेरा लिएर जान खोजिरहेको हुन्छ। त्यही बेलामा चाहिँ आफ्नो सानो दिदी बाहिर बसेको देखेर चाहिँ मैले यो लिएर जान थालेको भनेर बताउँछ। उसको दिदीले नि अँ लैजाऊ भनेर बताइरहनु भएको हुन्छ। त्यो सुनिसकेपछि उसलाई अचम्म लाग्छ कि आफ्नो दिदीले यस्तो किन भनी भनेर। एक्चुली आज पनि ऊ रिजेक्ट भएर आएकी हुन्छ। त्यही भएर तिमी अब उसको गर्लफ्रेन्ड छ किन गएर कन्फेस गर्यौ त भनेर सोद्धाखेरि चाहिँ उसले बताउन थाल्छ कि मैले आफूलाई होल्ड ब्याक गर्न सक्दिनँ, म के गरौँ त, म होल्ड ब्याक नै गर्न सक्दिनँ भनिसकेपछि चाहिँ उसले पनि सम्झिन्छ कि आजको मुमेन्टहरू के के भएको थियो, कसरी चाहिँ उसले सियोङ्गु चाहिँ जिउसँग कुरा गरिरहेको थियो र उसलाई रिस उठिरहेको थियो र उसले पनि होल्ड ब्याक गर्न सकिरहेको थिएन भनेर, अनि अहिले पनि होल्ड ब्याक गर्न नसकेर चाहिँ ऊ क्यामेरा बोकेर जान थालिरहेको छ भनेर। त्यही भएर चाहिँ म क्रेजी भएँ जस्तो फिल गरेर चाहिँ उसले त्यो क्यामेरा त्यहीँ नै राखेर चाहिँ जाँदैन बल्कि आफ्नो रुमतिर छिर्न थाल्छ। यता हामी भने जिउ चाहिँ रेडी भएर आएको देखिन्छ भिडियो खिचिनको लागि भनेर। त्यही बेलामा सियोङ्गुले चाहिँ उसलाई हेल्प गरिरहेको हुन्छ। त्यही बेलामा चाहिँ सियोङ्गुले सोध्न थाल्छ कि तिमीले मलाई किन बोलायौ, आफ्नो बोयफ्रेन्डलाई किन बोलाएनौ भनेर। त्यो सुनिसकेपछि जिउले भन्छ कि त्यही बोयफ्रेन्ड नि जसलाई चाहिँ मैले सिक्रेटली डेट गर्नु परिरहेको छ तिम्रो कारणले गर्दा भनिसकेपछि चाहिँ के को सिक्रेटली भन्छौ, जो जो मान्छेहरूलाई थाहा हुनुपर्ने हो त्यो सबैलाई त थाहा छ भनेर चाहिँ सियोङ्गुले बताएको हुन्छ। त्यो सुनेपछि चाहिँ तिमीलाई थाहा छ नि, हिसुलाई थाहा छ यसको बारेमा भनेर बताउँछ। अनि भन्छ कि तिमीलाई देखेको त छौ होला नि, उसले मलाई कसरी ट्रिट गर्छ, यो सोचेर कि अझै पनि तिमीले मलाई लाइक गर्छौ भन्ने लाग्छ उसलाई, त्यही भएर भनेर बताउँदाखेरि चाहिँ अनि तिमीले कहिले गएर आफ्नो फिलिङहरू कन्फेस गर्ने हो, कन्फेस गर चाँडै नै भनेर चाहिँ जिउले बताएकी हुन्छ। त्यो सुनिसकेपछि सियोङ्गुले भने त्यसको बारेमा नि तिमी नेचुरल साइन्स क्लबमा छौ नि भनेर सोधेको हुन्छ।
अर्को दिन चाहिँ हामीले चाहिँ जिउलाई चाहिँ हिसुसँग आएर चाहिँ क्लबको बारेमा सोध्दै गरेको देखिन्छ। हिसुले भने के तिमी जोइन गर्न खोजेको भनेर सोधिसकेपछि चाहिँ जिउले अँ तिमीलाई 5जना मान्छे चाहिएको छ होइन भनेर बताउँछ। त्यो सुन्ने बित्तिकै चाहिँ हिसुले बुझ्छ कि पक्कै पनि सियोङ्गुले नै भनेको होला भनेर। अनि उसलाई सोध्छ पनि, अनि जिउलाई सोध्छ कि तिमीलाई के यसको बारेमा थाहा पनि छ भनेर। जिउले एस्ट्रोनोमी क्लब होइन तारा हेर्ने त हो भनिरहेकी हुन्छ। यत्तिकैमा पछाडिबाट चाहिँ योङ पनि के भयो भन्दै आएको हुन्छ। यता सियोङ्गु भने ऊ क्लब जोइन गर्दैछ भनेर बताउँछ।
त्यो सुनिसकेपछि चाहिँ हिसुले चाहिँ स्योङ्गुलाई सोध्न थाल्छ कि तिमीले उसलाई सोध्न लगायो हो, जोइन गर्न लगायो हो भनेर। त्यो सुन्ने बित्तिकै चाहिँ के भयो त जस्तो टाइपको चाहिँ स्योङ्गुले कुरा गर्दाखेरि चाहिँ अनि किन मैले जोइन गर्न मिल्दैन र, यसै नै मैले फेभर रिटर्न गर्नु छ जस्तो टाइपको कुरा चाहिँ जिउले गरेपछि चाहिँ हिसुले चाहिँ एक्ज्याक्टली तिमीले यो त्यही भएर गर्दैछौ नि, ताकि चाहिँ तिमीलाई जतिखेर फोन गरेर हुन्छ त्यतिखेर चाहिँ उसलाई केही न केही काम अराउनको लागि भनेर बताएको हुन्छ। त्यही बेलामा चाहिँ योङले के भयो भनेर कुरा गर्न थाल्दाखेरि चाहिँ हिसुले भन्न थाल्छ कि तिमीलाई स्ट्रेन्ज लाग्दैन, उसले एकैसाथ मान्छेहरूलाई युज गरिरहेको छ जस्तो टाइपको कुरा गरिसकेपछि चाहिँ अनि स्योङ्गुलाई चाहिँ तिमीले बोल्नुपर्छ भनेर बताइरहेको हुन्छ हिसुले। त्यो सुनेपछि चाहिँ योङले चाहिँ उसको फल्ट थोडी न हो, उसलाई कसैले लाइक गर्छ भने भनेर बताइरहेको हुन्छ। त्यो सुनेपछि जिउले भने त्यस्तो होइन भनेर क्लियर गर्न खोजिरहेकी हुन्छ। त्यही बेलामा योङ रिसाएर चाहिँ स्योङ्गुलाई चाहिँ तिमीले मेरो गर्लफ्रेन्डलाई लाइक गर्छौ, मलाई त्यो कुरा मन पर्दैन, तिमीलाई थाहा त छ नि हामीहरू डेट गरिरहेको छौँ भनेर बताउँछ। यसरी खुल्ला रूपमा चाहिँ उसले बताइसकेपछि चाहिँ हिसुलाई रिस उठ्छ। अनि त्यसपछि गएर चाहिँ उसले तिमी बास्टर्ड, तिमीले कति सेल्फिस छौ भनेर ऊ चाहिँ रिसाएर चाहिँ त्यहाँबाट बाहिर निस्किन्छ। एकैछिनमा चाहिँ जिउ पनि त्यहाँबाट रिसाएर बाहिर निस्किन्छ। यता भने सियोङ्गु चाहिँ बस स्टपमा बसेको बेलामा हिसु पनि साइडमा आएर उभिन्छ। त्यही बेलामा चाहिँ सियोङ्गुले चाहिँ हिसुलाई सरी भन्न थालिसकेपछि हिसुले चाहिँ तिमी किन सरी भन्छौ, म तिमीलाई सरी भन्छु, मैले तिमीलाई पहिल्यै बताउनु पर्थ्यो योङ र जिउको रिलेसनको बारेमा, सरी भनेर बताउन थाल्छ। अनि त्यही बेलामा चाहिँ सियोङ्गुले चाहिँ छैन केही छैन, चिन्ता नगर, केही भएन भनेर बताइरहेको हुन्छ। यता भने हिसुले मनमा नै सोचिरहेको हुन्छ कि सबै कम्प्लिटली मिस भयो भनेर। यता घरमा देखिन्छ कि फाइनल्ली चाहिँ यता दिदीको चाहिँ जसले केटालाई कन्फेस गर्नुभएको थियो नि सानो दिदीले, त्यो केटाको चाहिँ ब्रेकअप भयो र त्यो चाहिँ तिम्रो फल्ट भयो, त्यही भएर तिमीले अब मलाई ट्रिट गर्नुपर्छ जस्तो टाइपको चाहिँ म्यासेज चाहिँ उस्तो केटाले पठाएको हुँदो रहेछ। अनि त्यही भएर दिदी भने अझै फिल गरिरहेकी हुन्छ। अनि यता हिसु पनि छतमा बसेर सोचिरहेको हुन्छ कि मैले जिउलाई चाहिँ हेट गर्छु अनि योङसँग म रिसाएको छु, तर किन भन्ने थाहा पाएको छैन भन्दै चाहिँ आफ्नो स्योङ्गुसँग बिताएका चाहिँ पलहरूलाई चाहिँ ऊ याद गरिरहेको हुन्छ र सम्झिन थाल्छ कि त्यहाँ कति धेरै अननोन नचाहिने टाइपको चाहिँ रिजनहरू छन्, तर तिनीहरूलाई चाहिँ इग्नोर गर्नु पनि कुनै उपाय होइन भनेर। क्लासमा चाहिँ अझै पनि माहौल हल्का टेन्स नै हुन्छ। आज भने हिसुले चाहिँ आफ्नो टेलिस्कोप लिएर आएको हुन्छ। स्योङ्गुले पनि देखेर किन भनेर सोद्धाखेरि चाहिँ उसले आज एस्ट्रोनोमी क्लबमा चाहिँ मान्छेहरूलाई भर्ना गर्नको लागि भनेर चाहिँ त्यो देखाउन, स्टार देखाउनको लागि भनेर लिएर आएको हुँदो रहेछ। अनि साँझको बेलामा मान्छेहरूलाई देखाउँदै गर्दाखेरि चाहिँ स्योङ्गु आएर चाहिँ म पनि हेर्न सक्छु भनेपछि चाहिँ उसलाई पनि हिसुले चाहिँ स्टार देखाउँदै त्यसको बारेमा बताउँदै गरेको हुन्छ। त्यही बेलामा चाहिँ एउटा स्टारको वरिपरि चाहिँ रिङ जस्तो देखेपछि यो के हो भनेर सोद्धाखेरि चाहिँ हिसुले बताउँछ कि त्यो त रियल कुरा हो भनेर, त्यो चाहिँ रिमेनेन्ट अफ स्टार हो, एउटा स्टार डेथ भइसकेपछि चाहिँ त्यसको रहेको पार्ट हो भनेर बताउँछ। त्यो सुन्ने बित्तिकै चाहिँ स्योङ्गुले चाहिँ ए स्टारको पनि त्यस्तो हुन्छ भनेर सोधिसकेपछि यतातिर चाहिँ उसले चाहिँ मनमा नै सोचेको हुन्छ कि स्टारको चाहिँ त्यस्तो भइसकेपछि चाहिँ कि त स्टार चाहिँ आकाशमा नै बिलाएर जान्छ, कि त स्टार चाहिँ रिमेनेन्टको रूपमा चाहिँ रहन्छ उसको केही परछाइको रूपमा के, कि त त्यो नयाँ स्टारको रूपमा चाहिँ फर्म हुन्छ भनेर। जस्तै कि फिलिङहरू पनि कि त मेमोरीको रूपमा रहन्छ, कि त त्यो पुरै कम्प्लिटली भ्यानिस भएर जान्छ, कि त नयाँ लभरको रूपमा चाहिँ नयाँ फिलिङ स्टार्ट हुन्छ भनेर। र उसलाई पनि फेरि नयाँ फिलिङ्सहरू आउँदैछ, नयाँ डिफ्रेन्ट स्टार बन्दैछ भनेर। त्यो एपिसोड त्यही सकिन्छ र नयाँ एपिसोडमा चाहिँ हामीले हिसुलाई चाहिँ स्योङ्गुलाई आज नोटिस गरेको देखिन्छ। उसले मनमा नै भनिरहेको हुन्छ कि स्योङ्गुलाई बिहानै 7 बजे नै स्कुल जान मनपर्छ भनेर। क्यान्टिनमा नि आफू खाजा खाँदै गर्दाखेरि चाहिँ उसलाई नै नोटिस गरिरहेको हुन्छ र भनिरहेको हुन्छ कि उसलाई एक्लै बसेर खान मनपर्छ, ऊ त पिकी इटर पनि होइन। अनि उसलाई सबैभन्दा धेरै मन नपर्ने काम भनेको चाहिँ यत्तिकै टाइम वेस्ट गर्नु हो। उसले चाहिँ ग्राउन्डमा पनि गेम नखेलेको देखेर चाहिँ उसलाई बिना काममा चाहिँ इनर्जी पनि वेस्ट गर्नु मन पर्दैन भनिरहेको हुन्छ। उनीहरूको एकाडेमी जाने समय भएको हुन्छ। सँगै जाँदै गरेको बेलामा पनि उसले मनमा नै भनिरहेको हुन्छ कि र उसलाई सबैभन्दा मनपर्ने मान्छे को हो त भन्दा जिउ हो भनेर। यो हो एपिसोड 8, एस्ट्रोनोइड कोलिजन।
अनि हामीले यतातिर टेनिस प्लेयरहरूको चाहिँ प्र्याक्टिस चाहिँ धमाधम भएको देखिन्छ। कोचले पनि अबदेखि तिमीहरूले चाहिँ मर्निङ क्लासपछि डाइरेक्ट प्र्याक्टिस गर्नको लागि आऊ, मैले तिमीहरूको टिचरलाई इन्फर्म गरिदिइसकेँ भन्नुभएको हुन्छ। यतिकैमा चाहिँ योङलाई चाहिँ जिउले चाहिँ भेट्नको लागि बोलाएकी हुन्छ र ऊ पनि दौडिँदै दौडिँदै उसलाई नै भेट्न गएको हुन्छ। तर क्लासमा टिचर आइसकेपछि चाहिँ ऊ बाहिर जान्छ। त्यही बेलामा जिउले उसलाई नोटिस पठाउँछ कि उसलाई चाहिँ अब सटरडे चाहिँ अडिसन छ भनेर म्यासेज आएको रहेछ। अनि थाहा पाउँछ कि क्यालेन्डर हेरेर कि त्यही दिन नै योङको चाहिँ फर्स्ट सिलेक्सनको डे पनि रहेछ भनेर। यता हामीले हिसुलाई चाहिँ घर आएको देखिन्छ। आज भने उसको सेकेन्ड दिदीको चाहिँ मुड राम्रो हुँदैन, उसले सिम्पल चिप्स नै खाइरहेको हुन्छ। त्यही बेलामा पनि तिमी कति चिच्यायौ भनेर भन्न थाल्छ। मैले केही पनि गरेको छैन भन्दा तिमीले सास पनि चिच्याइ चिच्याइ लिगेको छौ भनेर बताउन थाल्छ र रिसाउँदै आफ्नो रुमतिर जान थाल्छ।
यतिकैमा छतमा चाहिँ हिसु बसेको बेलामा चाहिँ उसँग चाहिँ बस्नको लागि भनेर चाहिँ सानो सिस्टर पनि आइसकेपछि तिमी पनि हाम्रो सेकेन्ड सिस्टरबाट चाहिँ डराएर माथि आएकी हौ नि भनेर सोधेको हुन्छ। एक्चुअली यसपालि चाहिँ एकदम धेरै इरिटेट भएकी हुँदो रहेछ उसको सेकेन्ड सिस्टर, किन भन्दा यसपालि उसले नभएर कि केटाले नै उसँग ब्रेकअप मागेको रहेछ र यो चाहिँ कन्फर्म टाइपको रहेछ कि, त्यही भएर चाहिँ ऊ एकदम धेरै इरिटेट भएकी रहेछ। यतिकैमा यिनीहरू कुरा गर्दै गर्दाखेरि चाहिँ सानो दिदीको चाहिँ फोन बज्छ अनि ऊ उठेर चाहिँ कसरी तर्सायो मलाई भनिरहेकी हुन्छ। त्यही बेलामा चाहिँ यता हिसुले चाहिँ कसले कल गरेको र भनेर सोद्धाखेरि चाहिँ त्यही केटाले कल गरेको हो भनेर बताउँछ। एक्चुअली चाहिँ अब उसको कारणले गर्दाखेरि ब्रेकअप भएको हुन्छ नि त दुईजनाको, तर यसले के भनिरहेकी हुन्छ भन्दाखेरि उनीहरू जहिले नै फाइट गर्थे, उनीहरूको जसरी नै ब्रेकअप हुनै थियो, म बिचमा आउनु भनेको केही मेरो फल्ट होइन, त्यो त यत्तिकै परिहाल्यो जस्तो सिचुएसन भएको थियो भनेर चाहिँ उसले बताउँदाखेरि चाहिँ हिसुले चाहिँ तिमीले गरेकी थियौ त तिमीले पनिसमेन्ट पाउनुपर्छ, यसपालि तिमी डराइरहेकी छौ नि कि तिम्रो फाइनल्ली कन्फेसन चाहिँ वर्क गर्यो भनेर, किन मान्छेहरू त्यति धेरै कम्प्लिकेटेड गर्छन् कि रिलेसनसिपलाई, दुईजनाले डेटिङ गर्ने त हो नि भनेर उसले भनिरहेको हुन्छ। अनि अर्को दिन हामीले नोटिस गरिन्छ कि हिसुको ध्यान भने स्योङप्रति नै भइरहेको हुन्छ। यतिकैमा चाहिँ होसिकले चाहिँ योङ त कति लकी नि, उसलाई त यहाँ नै आउनु परेन, डाइरेक्ट प्र्याक्टिसमा गयो भनिसकेपछि चाहिँ हिसुलाई त्यसको बारेमा थाहा नपाएको हुँदो रहेछ। अनि त्यो थाहा पाइसकेपछि होसिकले ला तिमी त योङको स्याडो होइन, तिमीलाई नै थाहा छैन, तिमीहरू दुईजना कहिले फाइट गर्न बन्द गर्छौ भनेर सोधिरहेको हुन्छ। हिसुले भने हामीहरूको बिचमा केही फाइट भएको छैन भनेर बताउँदाखेरि चाहिँ होसिकले बिचरा तिमी त अब तिम्रो त्यो क्यारोट जुस पनि खै कता गई गई, तिमी कति आश गरेर बसेको थियौ नि उसको, अब तिम्रोसँग त न त क्यारोट जुस छ न त योङ छ, बिचरा तिमीलाई थाहा छ कोरियामा यस्तो पर्सनलाई के भन्छ, लोनर भन्छ बिचरा भन्दै यस्तै के के भनिरहेको हुन्छ। हिसुले भने सुस्तरी बोल, नभन नभन, म त्यस्तो केही पनि छैन भनिरहेको हुन्छ। उसले सियोङुले सुन्ने हो कि जस्तो भनिरहेको हुन्छ, लागिरहेको हुन्छ कि उसलाई चाहिँ। अनि हामीले यता देखिन्छ कि स्योङ्गुले पनि गएर चाहिँ पोस्टमा चेक गरेको हुन्छ कि क्यारोटले केही राखेको छ कि भनेर, तर क्यारोटले भने केही पनि राखेकी हुँदैन। अनि हामीले देखिन्छ कि आज क्लासरुममा जाँदाखेरि चाहिँ कसैले क्यारोट जुस राखिदिएको हुन्छ। उसले चाहिँ जाने बित्तिकै देखेर चाहिँ त्यसलाई लुकाउँछ कि स्योङ्गुले देख्ने हो कि भनेर। यता भने हुसिक तिमी त अघिसम्म चाहिँदैन भनेको होइन, तिमी अहिले खुसी भएर त्यसरी लुकायौ भनिरहेको हुन्छ। यता उसले भने मैले अब यसलाई क्याच गरेरै छोड्छु भनिरहेको हुन्छ। अनि कि क्यामेरा लगाउनु पर्छ कि के गर्नुपर्ने हो भनेर कुरा पनि गरिरहेको हुन्छ होसिकसँग।
यता हामी योङलाई देखिन्छ, उसले प्र्याक्टिस गर्दै गरेको हुन्छ अनि समरको गीत पनि सुन्दै गरेको हुन्छ। उसलाई चाहिँ हिसुलाई मेसेज गरौँ कि कल गरौँ कि जस्तो पनि भइरहेको हुन्छ, तर मेसेज पनि गर्दैन, कल पनि गर्दैन। यता भने हिसु चाहिँ स्योङ्गुसँग बोल्नको लागि बहानाहरू खोजिरहेको हुन्छ। त्यही भएर यतिकै खानेकुराको चाट हेर्दै ए यो खानेकुराहरू त राम्रो छैन रहेछ भन्दै स्योङ्गुसँग गएर चाहिँ हामी के स्न्याक बार लिन जाने भनेर सोधिरहेको हुन्छ। तर उसले भने ब्रेक टाइम त सकिसक्यो भनेको हुन्छ। क्लास सकिने बेला भइसकेपछि पनि फेरि पनि उसले आएर चाहिँ स्योङ्गुलाई सोधिरहेको हुन्छ कि यो सन्डे तिमी के गर्दैछौ, यदि खाली छौ भने हामीले केही हुन्छ नि सोसियल वर्क गर्ने हो कि, त्यस्तो गऱ्यो भने चाहिँ हामीलाई क्रेडिट पोइन्टहरू बढिदिन्छन् भनेर सोधिरहेको हुन्छ। तिमीले चाहन्छौ भने मात्र भन्दै त्यही बेलामा स्योङ्गुले चाहिँ तिमीसँग जाने हो ल हुन्छ भनेर भनेको हुन्छ। त्यो सुन्ने बित्तिकै चाहिँ स्योङ्गु पनि खुसी हुन्छ अनि उतातिर चाहिँ हिसु पनि खुसी भएको हुन्छ।
यता भने जिउ चाहिँ आफ्नो काम सकाएर चाहिँ बाहिर निस्किँदै गर्दाखेरि चाहिँ योङ आएको हुन्छ उसलाई हेल्प गर्नको लागि भनेर, तर उसलाई जान थालेको देखेपछि निराश भएको हुन्छ। त्यही बेलामा भने जिउले चाहिँ तिमी ड्रिङ्क गर्छौ भनेर चाहिँ उसलाई भित्रतिर लिएर गएर चाहिँ केही ड्रिङ्क बनाएर खान दिन्छ। यतिकैमा चाहिँ यिनीहरू कुरा गरिरहेका हुन्छन्। त्यही बेलामा जिउले बताउँछ कि उसको सेकेन्ड अडिसनको लागि पनि डेट आयो भनेर, तर त्यो डेट चाहिँ ठ्याक्क उसको अडिसन मतलब उसको चाहिँ सिलेक्सनको दिन छ भनेर, त्यही भएर चाहिँ अब उसलाई पनि आफ्नो सिलेक्सनमा ध्यान दिनुपर्छ र ऊ पनि अडिसनमा आफू नै जान्छ भनेर बताएकी हुन्छ। त्यो सुनेपछि योङले भने मलाई तिम्रो उसमा सपोर्ट गर्न आउनु मन थियो भनिसकेपछि जियोले पनि मलाई पनि त तिम्रो उसमा सपोर्ट गर्न आउनु मन थियो, तर ठिकै छ केही भएन, तिमी पनि आफू मेहनत गर म पनि यता गर्छु भनेर भनेकी हुन्छ। त्यसो भए तिमी एक्लै जान्छौ त, त्यत्रो धेरै सामान छ तिमीलाई बोक्नको लागि भनेर योङले सोद्धाखेरि चाहिँ नाइ कोही साथीलाई लिएर जान्छु भनिसकेपछि चाहिँ योङले सियोङलाई नि भनेर भनेको हुन्छ। अनि जिउले भने के तिमी जेलेस भयौ, तिमी जसरी हिसुसँग छौ त्यस्तै गरी नै म सियोङसँग छु, तिमी जेलेस हुँदाखेरि क्युट देखिन्छौ तर यो अलि बढी भयो, ऊ मेरो साथी मात्रै हो भनेर बताएकी हुन्छ। र तिमी चिन्ता नगर, अरू कोही नै छ मलाई हेल्प गर्नको लागि भनेर चाहिँ यता जिउले बताएकी हुन्छ। अनि हामीले एकाडेमीको बाहिर चाहिँ दुईजनालाई कुरा गर्दै पनि देखिन्छ कि जिउ र हिसु कुरा गर्दै हुन्छन्। त्यही बेलामा चाहिँ जिउले तिमीलाई सरी फिल भइरहेको छ नि भनेर सोद्धाखेरि हिसुले छैन भनेर बताएको हुन्छ। त्यही बेलामा चाहिँ जिउले भन्न थाल्छ कि तिमी भन्दा पहिलादेखि नै म सियोङुसँग साथी छु अनि तिमीले मैले दुईजनालाई नै एकैचोटि खेलाइरहेको छु भनेर बतायौ। म चाहिँ तिमी जसरी योङसँग छौ त्यसै गरी नै म उसँग छु, मैले तिमीहरूको बिचमा कुरा गर्दाखेरि त्यस्तै गरी कस्तो हुन्छ, अब त तिमीलाई सरी फिल भयो छ होला नि भनेर बताएको सोद्धाखेरि चाहिँ उसले भनेको हुन्छ। त्यो सुनिसकेपछि जिउले चाहिँ यदि तिमीलाई सरी फिल भइरहेको छ भने चाहिँ यो सटरडेको लागि चाहिँ टाइम बनाऊ, मलाई हेल्प चाहिएको छ भनेपछि चाहिँ के को लागि हेल्प भनेर भन्न थाल्दाखेरि चाहिँ यता जिउले बताउँछ कि मेरो बोयफ्रेन्ड भने त्यो दिन बिजी हुन्छ, त्यही भएर आउन पाउँदैन र मेरो साथीलाई चाहिँ तिम्रो कारणले गर्दाखेरि मलाई हेल्प नगर्ने भनेको छ, त्यही भएर तिमीले हेल्प गर्नुपर्छ भनिसकेपछि चाहिँ हिसुले चाहिँ सियोङुले उसलाई हेल्प गर्न खोजिरहेको छैन भन्ने थाहा पाएर खुसी भएको हुन्छ र हुन्छ म हेल्प गर्नको लागि रेडी छु भनेको हुन्छ। र सियोङलाई चाहिँ ठ्याक्क आउँदै गरेको देखेर चाहिँ तिमी आयौ भनेर अँगालो मार्दै लिएर जान्छ।
हामीले योङलाई चाहिँ घर आएको देखिन्छ। त्यही बेलामा उसको बाबाले चाहिँ उसलाई वेट गरेर बस्नुभएको हुन्छ। अनि मैले तिमीलाई यति दुःख गरेर चाहिँ तिमीलाई एकाडेमी पढ्नको लागि भनेर पठाइरहेको छु, तिमी के गरिरहेको छौ भनेर उसलाई गाली गर्न थाल्नुहुन्छ। उसले गेम खेलिरहेको छ भन्ने चाहिँ उसको बाबाले पनि थाहा पाउनु भएको हुन्छ। त्यही भएर चाहिँ तिमीले के गर्न सक्छौ र यो गेम खेलेर, यसै नै तिमी फर्स्ट पनि आउँदैनौ, सेकेन्ड थर्ड आइरहेको हुन्छौ, फर्स्ट आयौ भने पनि तिमीले के गर्न सक्छौ आफ्नो लाइफमा, के मैले तिमीलाई जति प्रोभाइड गर्न सकिरहेको छु त्यति प्रोभाइड गर्न सक्छौ तिम्रो छोराछोरीलाई पछि गएर भनेर भनिरहेको हुन्छ। त्यही बेलामा योङले भने हजुरलाई थाहै नै छैन कि मैले कति के गर्न सक्छु भन्ने कुरा, एटलिस्ट म आफ्नो छोराछोरीलाई तिनीलाई जे गर्न मन छ त्यो गर्न दिन सक्छु नि भनिरहेको हुन्छ। अनि हजुरलाई पनि त थाहा छैन कि मैले कहाँसम्म पुग्न सक्छु, के गर्न सक्छु भन्ने कुरा थाहा छ त हजुरलाई भनेर बताइरहेको हुन्छ। मलाई यो सिन हेर्दाखेरि त कस्तो थ्री इडियटको याद आउँछ क्या। अनि त्यही बेलामा चाहिँ उसको बाबाले चाहिँ मेरो घरमा हुँदासम्म चाहिँ तिमीले यो गर्न मिल्दैन भनिसकेपछि चाहिँ ऊ पनि घरबाट निस्केर बाहिर जान्छ।
यता हामी हिसु र जिउलाई भने अडिसन हुने ठाउँमा आएको देखिन्छ। हिसुलाई भने ऊ त्यहाँ किन आएको छ भन्ने थाहा हुँदो रहेनछ। अनि जिउले बताउँदाखेरि चाहिँ ऊ अचम्म परेको हुन्छ। यता योङ भने आफ्नो प्र्याक्टिस गर्दै गरेको हुन्छ र जब चाहिँ हिसुले चाहिँ जिउको चाहिँ त्यो भिडियोहरू देख्छ त्यसपछि अचम्म पर्दै सोध्न थाल्छ कि तिमी यो किन गरिरहेको छौ, तिमी त पढाइमा पनि राम्रो छौ होइन भनेर बताउँदाखेरि चाहिँ जिउले म यसमा पनि राम्रो छु भनेर बताएकी हुन्छ। ऊ नर्भस भइरहेकी हुन्छ, जुन कुरा चाहिँ हिसुले नै नोटिस गरेर सोद्धाखेरि चाहिँ उसले छैन भनेर बताउन थाल्छ। यत्तिकैमा चाहिँ उसले आफ्नो फोन हराए जस्तो मानेर जताततै खोज्न थाल्छ। हिसुले कल गर्दा भने फोन उठेको हुँदैन, त्यही भएर चाहिँ तिमी नर्भस भइरहेको छौ चिन्ता नगर भन्दाखेरि चाहिँ म भइरहेको छैन भनेर झन् झर्किन थाल्छ। त्यही बेलामा हिसुले भने उसलाई पानी खान दिएर चाहिँ तिमीले यहाँ आएदेखि नै एकचोटि पनि तिम्रो फोन निकालेकै छैनौ, अनि तिम्रो फोन कल गर्दाखेरि पनि रिङ गएको छ तर कसैले उठाएको छैन, तिमीले घरमै छोडेर आयो होला, चिन्ता नगर केही भएको छैन बस भनेर उसलाई बसाल्छ।
तिमीलाई थाहा छ कुनै पनि कमजोर एनिमलहरू चाहिँ लायनले एट्याक गर्छ भनेर चाहिँ रातिको बेलामा पनि तिनीहरू चाहिँ पुरै टेन्स भएर बसेका हुन्छन्। त्यही भएर चाहिँ कसैले केही एट्याक गर्यो भने तिनीहरू चाहिँ उतिखेर पनि भाग्न सक्छन् भनेर। त्यो चाहिँ किन हुन्छ भन्दाखेरि चाहिँ मान्छेहरू जब पनि टेन्स हुन्छन् या फिर कोही पनि टेन्स हुन्छन् त्यो उसको मतलब त्यो हो कि तिनीहरू चाहिँ फुल्ली प्रिपेयर छन् भनेर हो भनेर चाहिँ बताइरहेको हुन्छ। यता भने जिउले चाहिँ त्यही पनि त त्यो मर्छ भनेर बताउँदाखेरि चाहिँ हिसुले चाहिँ तिमी लास्ट त आउँदिनौ नि, चिन्ता नगर, केही छैन भनेर उसलाई सम्झाइरहेको हुन्छ। र जब उसको टर्न आउँछ तब चाहिँ उसले चाहिँ हिसुलाई चाहिँ thank you भनेर जान्छ। आज चाहिँ यतातिर योङलाई पनि उसको कोचले चाहिँ आज तिमीले राम्रो खेल्यौ, अर्को पटक पनि यस्तै राम्रो खेल्नु भनेर बताउनु भएको हुन्छ। उसले भने ठ्याक्क जिउलाई चाहिँ तिम्रो कस्तो भयो, तिमीले राम्रो गर्यौ भनेर सोद्धाखेरि चाहिँ जिउसँग फोन नभएको कारणले गर्दा उसले रिप्लाई गर्न पाइरहेकी हुँदैन। यिनीहरू भने रेस्टुरेन्ट गएका हुन्छन् अनि त्यहाँ भने जिउ चाहिँ थाकेर चाहिँ सुतिरहेकी हुन्छ। त्यही भएर हिसुले भनेको पनि हुन्छ कि मैले त भनेकै थिएँ नि हामी घर जाउँ, तिमीलाई थकाइ लागेको छ भनेर भन्दाखेरि चाहिँ ए जिउले बताउँछ कि तिमीले मलाई त्यति हेल्प गर्यौ अनि तिमीलाई भोक पनि त लागेको छ होला नि भनेर उसले चाहिँ यहाँ लिएर आएकी हुँदो रहेछ। त्यही बेलामा चाहिँ हिसुले अब के गर्छौ, योङलाई तिमीले म्यासेज पनि गर्नु मिल्दैन भएन भनिसकेपछि चाहिँ यतातिर जिउले चाहिँ के तिमीले मेरो लागि गरिदिन्छौ र म्यासेज, ए साँच्चै तिमीहरूको बिचमा चाहिँ अझै कुरा सल्भ भएको छैन नि, मैले बल्ल बुझेँ तिमीलाई किन योङले र स्योङु दुइटैले लाइक गर्छन् भन्ने कुरा भनेर बताइरहेकी हुन्छ। त्यही बेलामा चाहिँ हिसुले भने म साइड डिस लिएर आउँछु, तिमी यहीँ बस्दै गर भनेर चाहिँ ऊ अरू कुराहरू लिन गएको हुन्छ। जब आउँछ त तब जिउलाई चाहिँ सुत्दै गरेको देखेर चाहिँ उसको भिडियो खिचेर चाहिँ योङलाई पठाएको हुन्छ। र जब जिउले चाहिँ आँखा खोल्छ आफ्नो अगाडि चाहिँ योङलाई देख्छ अनि उसले हिसु कता छ भनेर वरिपरि हेर्न थालेकी हुन्छ। त्यही बेलामा चाहिँ योङले पनि बाहिर निस्केर चाहिँ हिसुलाई खोजिरहेको हुन्छ। तर हिसु भने अलि पर बसेर तिनीहरूलाई नै हेरिरहेको हुन्छ। भने हिसुले मनमा नै भनिरहेको हुन्छ कि 66 इयर्स अगो चाहिँ एउटा एस्ट्रोनट आएर चाहिँ अर्थसँग ठोकियो, जसको कारणले गर्दाखेरि चाहिँ डाइनोसरहरू सबै भ्यानिस भए र नयाँ लाइफस्टाइल चाहिँ केही समयपछि स्टार्ट भयो भनेर। अनि सबै कुराको चाहिँ बिगिनिङ हुनको लागि चाहिँ पहिलाको कुराको चाहिँ इन्डिङ हुन जरुरी हुन्छ भनेर भनिरहेको हुन्छ। यतिकैमा उसलाई चाहिँ यता चाहिँ योङको म्यासेज आएको हुन्छ कि मिट त कस्तो कोल्ड छ भनेर। अनि उसले पनि आफै पकाएर खाऊ भनेको हुन्छ र नयाँ बिगिनिङ हुन जरुरी छ भन्दै उसले मनमा नै चाहिँ यतातिर स्योङलाई चाहिँ म्यासेज गरेको हुन्छ कि भोलि 10 बजे रेडी भऊ ल भनेर। अनि हामीले अर्को दिन चाहिँ हिसु र स्योङलाई चाहिँ त्यही सोसियल वर्क गर्ने ठाउँमा देख्छन्। तिनीहरू दुईजना नै माथि चढ्दा चढ्दै चाहिँ थाकिसकेका हुन्छन्, अझै माथि चढ्न बाँकी हुन्छ। त्यही भएर स्योङले भने तिमी तलतिरको काम गर, म चाहिँ माथि गर्छु भनेर चाहिँ आफू माथितिर जान्छ। दुईजना नै काम सकिसकेपछि चाहिँ एउटा सपको बाहिर भेट भएका हुन्छन्। त्यही बेलामा स्योङले चाहिँ तिमीले मलाई यो पपुलर छ भनेको होइन भनेर बताएको हुन्छ। हिसुले भने सरी भन्न थाल्छ। जब चाहिँ स्योङु चाहिँ लाई गरेको हुन्छ सँगै त्यही बेलामा चाहिँ झुकिएर उनीहरूको हात टच भएको हुन्छ यसो। त्यही भएर चाहिँ यतातिर हिसुले हात तानिहाल्छ। अनि स्योङुले चाहिँ भन्न थाल्छ कि मैले उसलाई लाइक गर्दैन भनेर, मैले अब जिउलाई लाइक गर्दिनँ, त्यही भएर तिमीले चाहिँ मलाई गर्लफ्रेन्ड खोजिदिन्छु भनेको थियौ नि, अब त्यो बन्द गर्न सक्छौ भनेर भन्न थाल्छ। र तिमीले कसैलाई लाइक गर्छौ भनेर सोधेको हुन्छ। यतिकैमा फेरि पनि उनीहरूको हात टच हुन्छ। त्यही बेलामा स्योङुले चाहिँ सम्झिन्छ कि एक दिन जब ऊ बिहान बिहानै चाहिँ क्यारोट जुस राखेर बाहिर निस्किँदै थियो त्यतिखेर चाहिँ त्यहाँ उसले स्केटबोर्ड खालको केटीलाई देखेको हुन्छ। अनि स्केटबोर्ड खालको केटीले बताउँछ कि ऊ रियल क्यारेट हो अनि उसले चाहिँ के गरिरहेको छ त्यहाँ भनेर। एक्चुअली चाहिँ एकचोटि चाहिँ त्यो स्केटबोर्ड खालको केटीले चाहिँ उसलाई सुरु फर्स्ट टाइममा चाहिँ त्यो क्यारोटको जुस चाहिँ त्यहाँ योङले राखेको हुँदो रहेछ। अनि त्यतिखेर चाहिँ कसैले तिमीलाई सायद लाइक गर्छ होला भनेर जिस्काएको देखेकी हुन्छ। त्यही भएर चाहिँ अर्को पटकदेखि चाहिँ उसले नै त्यहाँ उसको लागि क्यारोट जुस राखिदिन थालेकी हुन्छ। तर एक दिन जब चाहिँ स्योङ के अरे जब चाहिँ हिसु र योङको चाहिँ एक्स गर्लफ्रेन्डको बिचमा कुरा भएको हुन्छ नि कि उसको एक्स गर्लफ्रेन्डले भनेको हुन्छ नि तिमीले योङलाई लाइक गर्छौ त्यही भएर चाहिँ हामी दुईजनाको ब्रेकअप भयो भनेको ह्यानतुन भनेको कुराहरू चाहिँ उसले सुनेकी हुँदो रहेछ। अनि त्यही भएर उसलाई लागेको हुन्छ कि हिसुलाई चाहिँ पक्कै पनि योङलाई नै लाइक गर्छ भनेर। अनि त्यही भएर चाहिँ त्यही कुराहरू सम्झेर र आफ्नो चाहिँ उसँग भएको कन्भर्सेसनहरू सम्झेर चाहिँ उसले त्यो क्यारेट जुसहरू राख्दिन छोडेकी हुन्छ। तर आज आएर चाहिँ स्योङ्गुसँग कुरा गर्दाखेरि चाहिँ तिमीले चाहिँ किन गरिरहेछौ यो, तिमीले मेरो र हिसुको सबैको मजाक उडाइरहेछौ भनेर चाहिँ त्यो केटीले सोद्धाखेरि चाहिँ यतातिर स्योङ्गुले नै बताउँछ कि उसले पनि उसलाई लाइक गर्छ भनेर। अनि यो कुरा चाहिँ यहीँ भइन्छ।
चाहिँ जब हिसुको ठुलो दिदी चाहिँ घर आउँदाखेरि चाहिँ सबै अन्धकार भएको र घरमा चाहिँ
सेकेन्ड दिदी चाहिँ यत्तिकै निराश भएर चाहिँ फालिएर बसेको देखिसकेपछि चाहिँ तिमी कहिलेसम्म यस्तै गरी नै बस्ने हो, अनि तिमीले के आज पनि फेरि हिसुलाई र सानो दिदीलाई चाहिँ बाहिर भगाइदेऊ हो भनेर सोधिरहेको हुन्छ। त्यही बेलामा सानो दिदी चाहिँ आउनुभएको छैन, तर सायद हिसु भने रुफटपमा छ होला भनेर बताइरहेकी हुन्छ उसले पनि। अनि त्यही बेलामा ठुलो दिदीले चाहिँ तिमीले कहिलेसम्म यस्तै गरी बस्ने सोचिरहेकी छौ, कतिसम्म यसरी निराश भएर बस्छौ भनेर सोद्धाखेरि चाहिँ उसले पनि बडबडाउन थाल्छ कि तिमी पनि त ब्रेकअप हुँदाखेरि चाहिँ एक हप्ताको लागि आफ्नो रुममा नै थुनेर बसेकी थियौ, अनि अहिले आएर चाहिँ त्यही केटालाई भेट्नको लागि गइरहेकी छौ भनेर त्यो सुनेकी हुन्छ ठुलो दिदीले। त्यही भएर चिच्याएर भन न जे भन्न मन छ भन्दै उसलाई भन्न थाल्छ कि मेरो लाइफ हो, मैले जे डिसाइड गर्छु, जतिचोटि मलाई उसलाई भेट्नु मन छ त्यतिचोटि म भेट्छु, तिमीले के गरिरहेको छौ हँ? जब चाहिँ ऊ तिमीसँग ब्रेकअप गरेको थियो र उसलाई चाहिँ जब ब्रेकअप गर्नु मन थिएन ऊ चाहिँ तिमीलाई आएर कुरेर बस्थ्यो बाहिर, अहिले तिमी के गरिरहे बसिरहेकी छौ, यत्तिकै फालिएर बसिरहेकी छौ नि, तिमी साँच्चीमै ब्रेकअप गर्न चाहदिनौ भने उसँग गएर कुरा गर भनेर उसलाई भनेर चाहिँ आफू आफ्नो रुमतिर जान्छ। त्यही बेलामा माथि हिसुलाई देखिन्छ कि उसले भने सियोङ्गुसँग बिताएका पलहरूलाई सम्झिँदै उसलाई मेसेज गरिरहेको हुन्छ कि तिमी हाम्रो रुफटपमा आएको छौ, कहिले आउन खोजेकी आउँछौ भन्दै। त्यही बेलामा आफ्नो सानो दिदीलाई भने एउटा गाडीबाट उत्रिँदै गरेको देख्छ। यत्तिकैमा म्यासेज पठाउनुभन्दा अगाडि नै सियोङ्गु या फिर कसैले उसलाई म्यासेज पठाएको हुन्छ कि हाम्रो त्यो बोर्डको चाहिँ म्यासेज हेर त त्यहाँ भनेर। त्यहाँ चाहिँ बोर्डमा चाहिँ म्यासेज गरेको हुन्छ कि क्यारोटले चाहिँ मैले चाँडै नै कन्फेस गर्छु भनेर। यता भने हामीले स्योङ्गुलाई पनि देखिन्छ, उसले पनि त्यही बोर्ड नै हेरिरहेको हुन्छ। यत्तिकैमा उसलाई चाहिँ जिउको कल आएको हुन्छ र जिउसँग कल गर्दाखेरि चाहिँ उसले बताउँछ कि त्यो क्यारोट उही नै हो, उसले नै त्यो पोस्ट गरेको हो र उसले नै चाँडै कन्फेस गर्दैछ भनेर। अनि हामीलाई थाहा हुन्छ कि त्यो स्केटबोर्ड खालको केटीले चाहिँ उसले लाइक गर्छु भनेर चाहिँ क्लियर गरिसकेपछि चाहिँ उसले चाहिँ सायद मेरो चान्स त छैन, त्यही भएर मैले कन्फेस गर्न जरुरी छ जस्तो सोचिनँ, तर तिम्रो चान्स हुनसक्छ, त्यही भएर तिमीले कन्फेस गर भनेर नै उसलाई चाहिँ त्यो क्यारेटको खालको चाहिँ उसलाई भनेकी रहेछ। अनि देखिन्छ कि स्योङ्गुले चाहिँ सुत्नु अघि चाहिँ हिसुको घरतिर नै हेरिरहेको हुन्छ। अनि हामीले अर्को दिन चाहिँ हिसुको बेन्चमा चाहिँ क्यारोट र नोटमा चाहिँ फ्राइडे 9 बजे चाहिँ मलाई भेट भनेर लेखेको म्यासेज देखिन्छ। यत्तिकैमा योङ आएर चाहिँ हिसुलाई सोध्न थाल्छ कि तिमीलाई चाहिँ क्यारोटले कन्फेस गर्छु भनेको छ नि भनेर। त्यो बेलामा होसिकले उनीहरूलाई पनि सोध्छ कि तिमीहरूको बिचको फाइट चाहिँ सन्चो भयो, मतलब ठिक भयो भनेर। अनि त्यही बेलामा चाहिँ यतातिरबाट स्योङ्गु चाहिँ क्लासरुमबाट बाहिर जाँदै गरेको चाहिँ हिसुले नोटिस गरिरहेको हुन्छ र मनमा नै सोध्छ कि एस्ट्रोनट चाहिँ एक्कासी आउँछ भनेर। अनि ऊ पनि पछि पछि लाएर स्योङ्गुको पछि नै गएको हुन्छ। एक्कासी चाहिँ उसको स्योङ्गुसँग चाहिँ टक्रावट हुन्छ र त्यही बेलामा चाहिँ उसले मनमा नै सोचिरहेको हुन्छ कि मेरो लाइफमा पनि एस्ट्रोनट चाहिँ एक्कासी आयो भनेर। स्योङ्गुले कता जान थालेको भनेर सोद्धाखेरि चाहिँ यतै हो भनेर बताउँछ। त्यही बेलामा स्योङ्गुले चाहिँ अब क्लास स्टार्ट हुन थाल्यो जामिन भनेर बताउँदाखेरि चाहिँ ऊ पनि पछि पछि लाएर गएको हुन्छ। यतिकैमा उसले चाहिँ मनमा नै सोचिरहेको हुन्छ कि स्टुडेन्ट आउनुभन्दा मेरो यो लाइफ बिगार्नुभन्दा यो वर्ल्ड बिगार्नुभन्दा अगाडि चाहिँ मैले जे गर्नुपर्ने हो गर्छु भनेर भनिरहेको हुन्छ। र त्यही बेलामा चाहिँ उसले स्योङ्गुलाई बताउन थाल्छ कि मलाई क्यारेटले चाहिँ कन्फेस गर्छु भनेको छ भनेर। अनि स्योङ्गुले पनि मैले देखेँ कि तिमी जान्छौ भनेर सोद्धाखेरि चाहिँ उसले मनमा नै भनिरहेको हुन्छ कि मैले जसरी हुन्छ जे गरेर हुन्छ त्यो यो वर्ल्डलाई चाहिँ प्रोटेक्ट गर्छु आफ्नो वर्ल्डलाई भनेर मनमा नै भनिरहेको हुन्छ। र उसलाई बताउन थाल्छ कि नाइ जाँदिनँ भनेर। स्योङ्गुले किन भनेर सोद्धाखेरि चाहिँ उसले कसैलाई लाइक गर्छु भनेर बताउँछ। र यो एपिसोड पनि यही सकिन्छ।
एपिसोडको स्टार्टिङमा चाहिँ हामीले स्योङ्गुलाई चाहिँ बाहिर गइसकेपछि चाहिँ हिसुलाई पनि उसको फलो गर्दै पछाडि पछाडि गएको देखिन्छ र एकैछिनमा चाहिँ उसँग टक्राउँदाखेरि चाहिँ उसले मनमा नै सोचिरहेको हुन्छ कि स्पेसमा यस्तो कुरा छ जसलाई हामीले ब्ल्याक होल भनिन्छ, त्यस्तो काइन्ड अफ सिलेस्टियल बडी जसले चाहिँ सबै कुरालाई चाहिँ आफूमा नै सलो गर्छ, जुन चाहिँ देखिँदैन तर एक्जिस्टेन्समा भने छ भनेर। यतिकैमा चाहिँ स्योङ्गुले तिमी कता जाँदैछौ हिँड क्लासरुममा भनेर चाहिँ आफूसँग क्लासरुममा लिएर जाँदै गर्दाखेरि चाहिँ यता हिसुले बताएको हुन्छ कि उसलाई चाहिँ क्यारोटले चाहिँ भेट्नको लागि बोलाएको छ भनेर। अनि त्यो कुरा चाहिँ स्योङ्गुलाई पनि थाहा छ र तिमी जान्छौ कि नै भनेर सोधिरहेको हुन्छ। त्यही बेलामा चाहिँ हिसुले जान्न भनिसकेपछि स्योङ्गुले किन भनेर सोद्धाखेरि चाहिँ यतातिर हिसुले चाहिँ उसले कसैलाई लाइक गर्छ भनेर बताउँछ। कसलाई भनेर सोद्धाखेरि चाहिँ हिसुले भने केही एन्सर त दिएको हुँदैन, तर मनमा नै सोचिरहेको हुन्छ कि ब्ल्याक होल भनेको त्यस्तो कुरा हो जसले चाहिँ आफ्नो ग्राभिटेसनल फोर्सको एरियामा आइसकेपछि चाहिँ सबै कुरालाई चाहिँ उसले आफूमा सलो गर्छ भनेर। यतिकैमा चाहिँ योङ क्लासरुमबाट बाहिर आएको देखेपछि हिसुले कता जाँदैछौ भनेर सोद्धाखेरि चाहिँ
उसले चाहिँ प्र्याक्टिसमा जाँदैछु भनेको हुन्छ र हिसुले भने योङतिरै हेरिरहेको हुन्छ र स्योङुले भने हिसुतर्फ नै हेरिरहेको हुन्छ। र फेरि पनि हामीले भोइस ओभरमा सुनिन्छ कि यदि ब्ल्याक होलको ग्राभिटेसनल फोर्सको एरियामा आयो भने चाहिँ केही पनि कुरा रिटर्न हुन पाउँदैन भनेर। यो हो एपिसोड 9 ब्ल्याक होल। अहिले यतातिर देखिन्छ कि सेकेन्ड दिदीले भने आफ्नो बोयफ्रेन्डलाई चाहिँ तिमीले आज रिङ लगाएर आएनौ भनेर चाहिँ सोधिरहेकी हुन्छ अनि भनिरहेकी हुन्छ कि आफ्नो रिलेसनको बारेमा चाहिँ फेरि पनि सोच, यत्तिकै ब्रेकअप गर्नु मिल्दैन भनेर चाहिँ भनेकी हुन्छ। उसको बोयफ्रेन्डले भने घर जाऊ भनिरहेको हुन्छ। केटीले भने तिमीले फेरि पनि यसको बारेमा राम्रोसँग सोच, म तिमीलाई फेरि पनि भोलि भेट्न आउँछु भनेर चाहिँ त्यहाँबाट जान्छ। यता हामीले चाहिँ घरमा देखिन्छ कि सानो दिदीले कसैलाई कराइरहेकी हुन्छ। एक्चुली योङ भने आफ्नो घर छोडेर आएदेखि चाहिँ हिसुको घरमा नै बसिरहेको हुन्छ र त्यहाँ बस्दाखेरि चाहिँ खानेकुराहरू यस्तै यस्तैमा चाहिँ यिनीहरूको हल्का नोकझोक भइरहेको हुन्छ। अनि हामीले यतातिर भने हिसुलाई चाहिँ स्योङुको घरतिरै हेरिरहेको देखिन्छ। स्योङु भने अहिले चाहिँ जिउ काम गर्ने ठाउँमा हुन्छ, ऊ निराश भएर बसिरहेको हुन्छ। त्यही भएर जिउले भने तिमी यति किन निराश किन भएर बसिरहेको छौ, यतिकै बस्ने भए लौ मुभ गर भनेर चाहिँ आफ्नो झाडुलाई पक्राएकी हुन्छ। त्यही बेलामा चाहिँ तिमी रिजेक्टेड पनि भएको छैनौ, यतिकै किन निराश भएर बसेको छौ भनेर बताउँदाखेरि चाहिँ उसले कसैलाई लाइक गर्छ अरे भनेर बताएको हुन्छ। त्यही बेलामा चाहिँ जिउले चाहिँ कसलाई भनेर सोद्धाखेरि चाहिँ उसले सम्झिन्छ कि हिसुले चाहिँ योङतर्फ हेरिरहेको थियो भनेर, तर फेरि जिउको अगाडि चाहिँ थाहा छैन भनेर बताउँछ। त्यही बेलामा चाहिँ जिउले चाहिँ सायद उसले लाइक गर्ने पर्सन तिमी पनि त हुन सक्छौ नि भनेर भन्दाखेरि चाहिँ त्यो होइन भनेर चाहिँ यतातिर चाहिँ उसले बताइरहेको हुन्छ। त्यही बेलामा चाहिँ जिउले चाहिँ तिमीले कन्फेस पनि त गरेको छैनौ नि, पहिला कन्फेस गर अनि बल्ल त थाहा पाउँछौ भनेर सोद्धाखेरि चाहिँ यतातिर चाहिँ स्योङुले भन्न थाल्छ कि तिमीले मलाई जति सजिलरी भन्छौ नि त्यस्तो सजिलो छैन मैले उसलाई कन्फेस गर्नको लागि भनेर भन्दाखेरि चाहिँ यतातिर जिउले चाहिँ मलाई थाहा छ तर मैले थाहा नपाए जस्तो गरिरहेको छु र तिमीले पनि थाहा नपाए जस्तै गरेर चाहिँ कन्फेस गर भनेकी हुन्छ। अनि त्यही कुरा नै सम्झिँदै ऊ चाहिँ घरतर्फ लाग्दै हुन्छ। यता हामीले राति सुत्ने बेलामा चाहिँ हिसुलाई चाहिँ एकदम धेरै चलिरहेको देखिन्छ, जसको कारणले गर्दाखेरि चाहिँ योङ पनि सुत्न सक्दैन र मलाई डिस्टर्ब भयो भनिरहेको हुन्छ। अति नै भइसकेपछि चाहिँ योङले लाइट बालेर के कुरा छ भन न भनिरहेको हुन्छ, तर यता हिसुले भने केही कुरा छैन भनिरहेको हुन्छ। त्यसो भए ल ठिक छ भनेर चाहिँ सुत्न थाल्छन्। अर्को दिन भने हामीले चाहिँ क्लासरुममा देखिन्छ कि होसिकलाई भने उसलाई रुचाउने खालको केटीले आएर चाहिँ तिमीले कन्फेस गर्यौ त भनेर सोधेकी हुन्छ, तर उसले नाइ भनेको हुन्छ र तँलाई किन चाहियो भनिरहेको हुन्छ। त्यही बेलामा चाहिँ त्यो केटीले बताउँछ कि तिमीले यदि आज कन्फेस गर्यौ भने चाहिँ तिमीहरूको रिलेसन भएको चाहिँ ठ्याक्क 200 डेज पुग्छ क्रिसमसको दिन, अनि केटीहरूलाई यस्तो कुरा मनपर्छ भनिरहेको हुन्छ। तर त्यही भए पनि कन्भिन्स नभइसकेपछि चाहिँ यतातिर चाहिँ त्यो केटीले बताउन थाल्छ कि साँच्चै मैले अघि कसैले पनि भनेको सुनिरहेको थिएँ कि तिम्रो क्रसलाई चाहिँ कसैले कन्फेस गर्नेवाला छ अरे भनिसकेपछि चाहिँ होसिक आत्तिन्छ र आज नै कन्फेस गर्छु भनेर डिसाइड गरेर चाहिँ आफ्नो गिफ्ट रेडी पारेर चाहिँ जान थालेको हुन्छ। यत्तिकैमा चाहिँ यतातिर चाहिँ हिसुले तिमीले किन त्यस्तो भन्यौ भनेर सोद्धाखेरि चाहिँ म चाहिँ कुर्दा कुर्दा टायर्ड भइसकेँ, अब के थाहा आजदेखि चाहिँ मेरो फर्स्ट डे हुन्छ कि भनेर भनेकी हुन्छ। उसले भने ठ्याक्क होसिकले चाहिँ त्यो केटीलाई गएर कन्फेस गर्दै गरेको चाहिँ हेरेकी हुन्छ। ठ्याक्कै त्यो केटीले चाहिँ रिजेक्ट नै गर्छ, जसरी उसले सोचेकी हुन्छ त्यसै गरी नै त्यसले रिजेक्ट पनि गर्छ। अनि त्यो रिजेक्ट भएको देखेर पनि रिस पनि उठिरहेको हुन्छ यता यो केटीलाई भने।
हामीले चाहिँ हिसु एक्लै गइरहेको बेलामा चाहिँ पछाडिबाट स्योङगु आएर चाहिँ सँगै जाऊँ भनेको देखिन्छ र यतिकै दुईजना चाहिँ त्यो बस स्टेसनमा कुरेर बसिरहेको बेलामा चाहिँ हिसुले तिमीले हिजो कसलाई भेट्यौ, तिमीले कसैलाई भेट्नु छ भनिरहेको थियौ नि भन्दाखेरि चाहिँ कोही होइन भनेको हुन्छ। तर यतातिर ऊ भने क्युरियस भएको देखेर चाहिँ तिमीले किन क्युरियस छौ भनेर सोद्धाखेरि चाहिँ उसले होइन म क्युरियस भएको होइन भनेर बताइरहेको हुन्छ। यतिकैमा चाहिँ स्योङुले चाहिँ के तिमी मेरो घर जान्छौ खाजा खानको लागि भनेर सोध्छ। ऊ पनि मान्छ र उसको रुममा पुगेको हुन्छ र उसले देख्छ कि आफ्नो रुम भने सियोङुको रुमबाट चाहिँ मस्त देखिन्छ भनेर। अनि अर्कोचोटिबाट चाहिँ रुम क्लिन गर्नु पर्ला भन्दाखेरि चाहिँ अरू त केही नै तिमी डिसेन्ट कपडा लगाउनु भनेर चाहिँ यताबाट स्योङुले बताइरहेको हुन्छ। अनि यता हिसुले पनि तिम्रो रुम पनि मेरो रुमबाट देखिन्छ भनेर जिस्किन थाल्छन्। अनि यतिकैमा चाहिँ पिज्जा अर्डर गर्यौ भनेर सोध्छ र त्यहीँ बसेको हुन्छ। स्योङुले भने अर्डर गरिसकेँ भनेको हुन्छ।
त्यहाँ एउटा पेपर देखिसकेपछि यो के हो भनेर सोद्धाखेरि चाहिँ स्योङ्गुले चाहिँ यो चाहिँ हामीलाई चाहिँ काउन्सिल अफ स्टुडेन्टको क्लबको काउन्सिलले दिएको हो भनेर बताउँछ कि अब फेस्टिभल आउँदैछ नि त, त्यसमा चाहिँ सबै उस क्लबले चाहिँ केही न केही होल्ड प्रोग्रामहरू गर्दै रहेछ कि, अनि तिम्रो एस्ट्रोनोमी क्लब र मैले हाम्रो खालको क्लबले मिलेर चाहिँ सँगै गराऊँ भनेर चाहिँ उसको नजिक भएको हुन्छ स्योङ्गु। यता ऊ भने अचम्म परिरहेको हुन्छ कि ऊ कति नजिक छ भनेर। हामीले चाहिँ हिसुलाई खुसी भएर बसिरहेको देखिन्छ। त्यही बेलामा योङ आइसकेपछि चाहिँ हिसुले तिमी घर कहिले जान्छौ भनेर सोध्न थाल्छ। त्यही बेलामा चाहिँ योङले चाहिँ तिमीलाई थाहा छ म घर जानु मिल्दैन, मेरो बाबाले चाहिँ यदि त टेनिस नै खेलिरहने होस् भने वर्कर बन्छस् भनेर भन्नुभएको छ, त्यही भएर म अहिले घर जानु मिल्दैन भनिरहेको हुन्छ। र तिमीलाई मेरो फ्यामिली मम्मी बाबा सबैको बारेमा थाहा छ, तर किन मलाई यस्तो लागिरहेको छ कि मलाई चाहिँ तिम्रो बारेमा केही पनि थाहा छैन भनेर बताइरहेको हुन्छ। यतिकैमा चाहिँ ठ्याक्क तलबाट कोही आए जस्तो मानेर हेर्न जाँदाखेरि चाहिँ हिसुले देख्छ कि योङको दाई आउनुभएको छ भनेर। योङको दाई भने माथि आएर चाहिँ उसँग भेट्न खोजिरहेको हुन्छ र भन्छ कि तिमीले यसरी घरबाट भागेर त नआउनु पर्ने भनेर। त्यही बेलामा चाहिँ उसको योङले भने तिमीलाई के मम्मीले पठाउनु भएको हो, तर मम्मीलाई त थाहा पनि छैन कि म यहाँ छु भनेर भनिरहेको हुन्छ। त्यही बेलामा चाहिँ उसको दाइले चाहिँ होइन म आएको हुँ तिमीलाई भेट्नको लागि, म घर जाँदैछु, मतलब हुन्छ नि पढ्ने ठाउँमा जाँदैछु, त्यही भएर तिमीलाई भेट्नको लागि आएको हो भनेर बताउँछ। र उसलाई चाहिँ एउटा कार्ड दिँदै तिम्रो लागि चाहिन्छ भनेर दिइरहेको हुन्छ। भन्छ कि बाबाले सुनिरहेको छु कि बाबाले सबै कुरा फालिदिनु भयो तिम्रो गेम सम्बन्धीको, अनि कम्पिटिसन नजिक आउँदैछ त्यही भएर तिमीलाई पैसा चाहिन्छ भनेर दिइरहेको हुन्छ। यता भने योङले नै तिमीलाई नै चाहिन्छ भन्दाखेरि चाहिँ चिन्ता नगर, मैले चाहिँ पार्ट टाइम गरेर कमाएको पैसा हो भनेर भन्दाखेरि चाहिँ वाह तिमीले यस्तो पनि गर्छौ, बाबाले थाहा पाउनु भयो भने त रिसाउनुहुन्छ भन्दाखेरि चाहिँ सबै कुरा बाबालाई भन्न जरुरी हुँदैन, केही केही कुरा चाहिँ लुकेर गर्न नि मिल्छ भनेर बताइरहेको हुन्छ। र तिमीलाई चाहिँ आफ्नो मनपर्ने काम नै गर भनेर चाहिँ सम्झाएर चाहिँ त्यहाँबाट चाहिँ त्यसको दाइ भने त्यहाँबाट जान्छ।
आज हामीले चाहिँ होसिकलाई चाहिँ ठ्याक्क स्कुल आउँदै गर्दाखेरि चाहिँ ठ्याक्कै त्यही केटीले आएर चाहिँ के भयो भनेर सोधिरहेको देखिन्छ। होसिकले भने म रिजेक्टेड भएँ तिम्रो कारणले गर्दा, म रेडी नै थिएन, त्यही पनि तिमीले भनेको कारणले गर्दा मैले कन्फेस गरेँ, तिमीलाई थाहा थियो नि म रिजेक्टेड हुन्छु भनेर सोद्धाखेरि चाहिँ केटीले बताउन थाल्छ कि नाइ मैले त त्यस्तो सोचेको थिएन, मलाई त तिमी क्युट लाग्छ भनेर जान्छ। अनि हामीले चाहिँ क्लासरुममा चाहिँ होसिक र त्यो केटीलाई चाहिँ क्लोज हुँदै गरेको देखिन्छ। यो कुरा चाहिँ हिसु र यता बसेको योङले नै देखेका हुन्छन्। त्यही भएर चाहिँ योङले चाहिँ यो अति नै भइसक्यो कि मैले तिम्रो लागि चाहिँ ब्लाइन्ड डेट खोजिदिउँ भनेर यस्तै यस्तै सोद्धाखेरि चाहिँ उसले बताएको हुन्छ कि उसले कसैलाई लाइक गर्छ भनेर। त्यो सुन्ने बित्तिकै चाहिँ होसिक र योङ मिलेर चाहिँ उसलाई सोध्न खोजिरहेका हुन्छन्, तर उसले केही पनि एन्सर दिइरहेको हुँदैन। घर जाने बेलामा पनि उसलाई सोध्न खोजिरहेका हुन्छन्, तर उसले केही पनि एन्सर दिइरहेको हुँदैन। तिमीले यस भन्यौ भने, तिमीले बतायौ भने हामीले तिमीलाई फ्राइड चिकन खुवाउनको लागि लिएर जान्छौ भनिसकेपछि नै पर्दैन म जाँदिनँ भनेर चाहिँ ऊ निस्किएको हुन्छ। त्यही बेलामा चाहिँ योङले चाहिँ भन न त्यो को हो भनेर, तिमीलाई त्यति किन गाह्रो भइरहेछ मलाई भन्नको लागि भनेर बताउँदाखेरि चाहिँ यतातिर चाहिँ हामीले हिसुले भनेको सुनिन्छ कि तिमीलाई त्यसरी कसरी सजिलो हुन्छ अरूलाई त्यति सजिलै भन्न, तर मेरो लागि त्यस्तो हुँदैन, म डिफ्रेन्ट छु, म यत्तिकै भन्न सक्दिनँ भनेर भनिरहेको हुन्छ। त्यो सुन्दाखेरि चाहिँ योङले बताउँछ कि त्यो तिमीलाई मात्र डिफ्रेन्ट हुने डिफिकल्ट हुने भएन, भन्नको लागि मलाई पनि डिफिकल्ट हुन्छ, तर मैले भने किनभने त्यो तिमी थियौ कि म तिम्रो लागि त्यति स्पेसल छैन भनेर चाहिँ ऊ पनि रिसाएर चाहिँ त्यहाँबाट गइरहेको हुन्छ। अनि हामीले देखिन्छ कि आज हिसु भने जतातता जाँदैछ, स्योङ्गु पनि उसको पछि पछि नै लागेर आइरहेको छ। हिसु घर गइसकेपछि चाहिँ आफूले आँखाभरि आँसु पार्दै मनमनै सोचिरहेको हुन्छ कि म नै ब्ल्याक होल हो जसको चाहिँ मनभित्र एकदम धेरै सिक्रेटै सिक्रेट मात्र दबिरहेको छ भनेर बताइरहेको हुन्छ। यता हामीले चाहिँ आज सेकेन्ड दिदीले पनि कुरेर बसेको बेलामा चाहिँ आज उसको एक्स बोयफ्रेन्डले भने म आज आउनु भ्याउँदिनँ, एक्सपेरिमेन्ट भएको कारणले गर्दा रातभरि नै अफिसमा बस्नुपर्नेछ भनेर बताएकी हुन्छ। अनि यता हामीले चाहिँ घर चाहिँ अर्को दिन चाहिँ ठ्याक्कै हिसु स्कुल जानै थालेको बेलामा चाहिँ उसको ठुलो दिदीले चाहिँ उसलाई बोलाएर चाहिँ तिनैजनाको अगाडि चाहिँ बताउँछ कि अब उसले चाहिँ आज जब क्विट गर्दैछ भनेर र विदेश जाने फाइनल गरी भनेर। अनि उसको तिम्रो एक्स बोयफ्रेन्डसँग जाँदैछौ भनेर तिनीहरूले सोद्धाखेरि चाहिँ यसले बताउन थाल्छ कि पहिला हामीले डिसाइड गरेको थियौँ कि हामी सँगै जान्छौँ भनेर, तर त्यतिखेर म जान पाइनँ, तर अब भने मैले जाने भनेर फैसला गरिसकेँ भनेर बताउँछ। त्यही बेलामा चाहिँ ठ्याक्क
जब चाहिँ ठुलो दिदी र हिसु भएर चाहिँ बाहिर सँगै निस्केका हुन्छन् तब चाहिँ उसको दिदीले भनिरहेकी हुन्छ कि अरू दुईजनाले त आफूलाई सम्हाल्छन्, तर तिमी नेक्स्ट इयर भने सिनियर इयरमा जान्छौ, सायद तिमीलाई मेरो सपोर्ट चाहिन्थ्यो कि मैले अलि पछि गएको भए पनि हुन्थ्यो होला भन्दाखेरि हिसुले तिमीले किन कुर्छौ र मेरो लागि, तिमी मेरो मम्मी थोडी न हौ, तिमीले आफ्नो लाइफ जिय जसरी जिनु मन छ भनेर भनिरहेको हुन्छ। अनि सोध्न थाल्छ कि साँच्चै दिदी तिमीलाई डर लागिरहेको छैन, तिमीले आफ्नो जबहरू सबै कुरालाई चाहिँ यहीँ छाडेर जाँदैछौ भनेर भन्दाखेरि चाहिँ यता उसले दिदीले भन्न थाल्छ कि किन डराउने, नडराउने, त्यस्तो केही डराउनु पर्ने कुरा छैन, मैले नयाँ लाइफ स्टार्ट गर्न थाल्दैछु, त्यसैमाथि त्यहाँ मलाई सपोर्ट गर्नको लागि मेरो कोही पर्सन त छ भनेर बताइरहेकी हुन्छ। अनि त्यो सुन्दाखेरि चाहिँ हिसुले तिमीहरूको त ब्रेकअप भएको छैन र भनेर भन्दाखेरि चाहिँ उसको दिदीले बताउन थाल्छ कि ब्रेकअप भए तापनि त मैले उसलाई हाम्रो रिलेसनमा हुनुभन्दा पनि धेरै वर्ष अगाडिदेखि नै चिन्थेँ, हामी त्यतिखेर बेस्ट फ्रेन्ड थियौँ र रिलेसनमा भइसकेपछि पनि धेरै समयसम्म चिनेको छु मैले उसलाई, त्यही भएर ऊ मेरो चाहिँ कम्फर्टको लेभलमा जस्तो हुन्छ नि, कम्फर्टेबल टाइपको पर्सन हो ऊ मेरो लागि। त्यही भएर चाहिँ हो रिलेसनसिपमा नभइसकेपछि धेरै कुराहरू फरक पर्छ, तर एउटा कुरा त चेन्ज हुँदैन कि ऊ मेरो बेस्ट फ्रेन्ड थियो पहिला पनि र अहिले पनि छ भनेर, त्यही भएर त्यस्तो केही मान्नु पर्दैन भनेर चाहिँ यता उसले बताइरहेकी हुन्छ। यता हामीले स्कुलमा भने स्योङ्गु चाहिँ ठ्याक्क आफ्नो क्लासरुममा पुग्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ जिउको कुरा गरिरहेका हुन्छन्। एक्चुली जिउ चाहिँ समर हो र उसको गीत चाहिँ सबैजनाले रिलिज भएर चाहिँ देखिरहेका हुँदो रहेछ। यता स्योङ्गुले भने जिउ समर हो भन्ने थाहा पायो छ अनि डराएर चाहिँ जिउको रुममा जान्छ कि कतै उसलाई कसै अरूले लिक गरिदिएको हो कि भिडियो भनेर। तर त्यहाँ गइसकेपछि थाहा पाउँछ कि जिउले आफैले नै लिक गरेकी हो त्यो भिडियो, मतलब आफैले नै अपलोड गरेकी हो भनेर। अनि उसलाई चाहिँ अझ नोटिफिकेसन अन गर्न पनि लगाउँछ। अनि त्यसपछि चाहिँ त्यही बेलामा स्योङ्गुले चाहिँ म तेरो चिन्ता किन गर्छु के भनिरहेको हुन्छ। ठ्याक्कै यता बाहिर हेर्दाखेरि त उसले चाहिँ हिसुलाई बाहिर देखेर चाहिँ मैले उसलाई लाइक गर्दैन भनेर क्लासरुमबाटै चिच्याउँछ, सबैजना हाँसिरहेका हुन्छन्। ठ्याक्क बाहिर निस्किसकेपछि हिसुलाई पनि फेरि मैले उसलाई लाइक गर्दैन भनेर भन्दाखेरि चाहिँ तिमीले मलाई भन्नु पर्दैन बताइरहेको हुन्छ। त्यही बेलामा चाहिँ स्योङ्गुले चाहिँ होइन म चाहिँ तिमीले मलाई मिसअन्डरस्टुड गर भन्ने चाहदिनँ भनेर बताइरहेको हुन्छ। अनि ठ्याक्कै त्यही बेलामा हिसुले चाहिँ के जिउ ठिक छ त भनेर बताउँदा अँ उसले आफैले नै अपलोड गरेकी रहेछ अनि हामीलाई चाहिँ नोटिफिकेसन अन गर्न लगाएको छ भनेर बताउँछ। अनि त्यही बेलामा हिसुले चाहिँ मैले सोचिसकेँ हामीले चाहिँ फेस्टिभलमा के प्रोग्राम गर्न सक्छौँ, तिमीलाई मैले आज स्कुल पछि देखाउँछु भनिरहेको हुन्छ।
हामीले यता देखिन्छ कि आज चाहिँ योङको अझै एउटा सिलेक्सन राउन्ड रहेछ। अनि त्यहाँ चाहिँ उसको अपोनेन्टले चाहिँ उसलाई डबलमा खेल्ने हो र भनेर सोधिरहेको हुन्छ, तर उसले नाइ भनेर बताउँछ। अनि यिनीहरूको गेम स्टार्ट हुन्छ। सुरुकोतिर चाहिँ उसले गेम हारिरहेको हुन्छ, तर त्यही बेलामा उसले चाहिँ आफ्नो दाइसँग भएको कन्भर्सेसन याद गर्छ कि उसको दाइले भनेको हुन्छ कि सुरुमा मैले तिमी चाहिँ घर छोडेर भाग्यौ, आफूले गर्न खोजेको कुरा मतलब खेल्न खोजेको कुरा चाहिँ तिमी खेल्नको लागि भनेर चाहिँ तिमीले त्यस्तो स्टेप उठायौ भन्दाखेरि चाहिँ मलाई एकदम धेरै खुसी लागेको थियो, तर मलाई थोरै जेलिस पनि लाग्यो कि तिमीले आफूले गर्न खोजिरहेको काम चाहिँ गर्न पायौ भनेर म चाहिँ खुसी छु। र तिमीले चाहिँ जे काम अहिले गर्ने हो त्यसको बारेमा मात्र सोच अहिलेको लागि, पछिको बारेमा धेरै सोच्नु पर्दैन भनेर बताएको हुन्छ। र उसले चाहिँ त्यस्तो सोचिसकेपछि चाहिँ गेम पनि राम्रो खेलिरहेको हुन्छ। हामीले यतातिर देखिन्छ कि हिसुले चाहिँ स्योङ्गुलाई चाहिँ एउटा रुममा लिएर आएको हुन्छ। रुमको ढोका पर्दा सर्दा सबै लगाएर चाहिँ भन्न थाल्छ कि हरेक मान्छेको चाहिँ सिक्रेट हुन्छ र सबै मान्छेले चाहिँ त्यो सिक्रेटलाई चाहिँ आफ्नो मनमा मात्र दबाएर राखेका हुन्छन् र त्यही कुराहरू चाहिँ तिनीहरूले मलाई आएर भन्छन् र मलाई आएर सुनाउँदाखेरि चाहिँ त्यो कुराहरू त्यस्तो केही अप्ठ्यारो टाइपको नराम्रो टाइपको कुरा हुँदैन, बिग डिल टाइपको कुरा हुँदैन। अनि त्यही भएर चाहिँ एकचोटि तिनीहरूले त्यो कुराहरूलाई चाहिँ सुनाउन सक्यो भने चाहिँ तिनीहरूलाई आनन्द फिल हुन्छ। त्यही भएर चाहिँ यस्तो डार्क प्लेसमा चाहिँ अर्को पर्सनलाई सुनाउँदाखेरि चाहिँ केही फरक पर्दैन अनि अर्को पर्सन पनि नचिनेको हुन्छ, थाहा हुँदैन नि त कसको सिक्रेट हो भनेर। त्यही भएर चाहिँ यो रुमरको रूपमा पनि बाहिर फैलाइँदैन, यो चाहिँ एउटा राम्रो वे हुन्छ सबैलाई चाहिँ आफ्नो सिक्रेटलाई चाहिँ बाहिर हुन्छ नि भन्ने जस्तो टाइपको भनेर बताएको हुन्छ। त्यही बेलामा चाहिँ स्योङ्गुले सोध्न थाल्छ कि के तिम्रो पनि सिक्रेट छ भनेर। अनि उसले मैले पनि भन्ने सोचेको छु भनेको हुन्छ र मनमा नै भनिरहेको हुन्छ कि सिक्रेटले चाहिँ मलाई हुन्छ नि होलमा चाहिँ फरेभरको लागि राख्नुभन्दा सलो गर्नुभन्दा अगाडि नै मैले त्यो सिक्रेटलाई चाहिँ बताउन चाहन्छु भनेर।
पनि यतातिर सकिन्छ। अनि कोचले चाहिँ योङलाई चाहिँ अझै मेहनत गर्नुपर्छ तिमीले भनेर बताउनुहुन्छ। त्यही बेलामा चाहिँ त्यहाँ जिउ आएकी हुन्छ। अनि कतिखेर आयौ तिमी भनेर सोद्धाखेरि चाहिँ अघि तिमी क्रस्ड हुँदाखेरि आएको थिएँ भनेर बताउँदाखेरि चाहिँ तिमी चिन्ता नगर, यो वर्ष चाहिँ म धेरै ग्याप पछि खेल्दैछु नि त, त्यही भएर कर्स्ड भएको छु, तर अर्को वर्ष देखाउनु कसले कसरी क्रस्ट गर्छ भनेर भनेर बताइरहेको हुन्छ। अनि सोध्न थाल्छ कि के भयो, मान्छेहरूले के भनिरहेको छन्, तिमीले भिडियो राखिसकेपछि कसैले केही त भनेको छैन तिमीलाई भनेर सोद्धाखेरि चाहिँ जिउले चाहिँ मैले रिग्रेट गरेँ भिडियो राखेर, मैले सोचेको थिएँ कि अब थर्ड अडिसनको टाइम पनि चाँडै नै आउँदैछ, त्यही भएर चाहिँ भिडियो राख्यो भने थोरै हेल्प हुन्छ भनेर, तर चाहिँ अहिले मैले रिग्रेट गरिरहेको छु, कति धेरै कमेन्ट आइरहेको छ भनेर बताइरहेको हुन्छ। त्यही बेलामा चाहिँ होइन ठिक छ, त्यो भिडियो राखेर तिमीले राम्रै गर्यौ, तिमीलाई भोटहरू आउनुपर्ने होइन, अब त्यसले हेल्प गर्छ भनेर बताइरहेको हुन्छ। त्यही बेलामा जिउले चाहिँ मैले चाहिँ लाइभ गएर चाहिँ गीत गाउनु पर्ने हुन्छ, मलाई चाहिँ हुन्छ नि यत्रो धेरै मान्छेहरूको बिचमा मलाई डर लागिरहेको छ भन्दाखेरि चाहिँ नडराऊ भनेर यतातिर चाहिँ उसले बताइरहेको हुन्छ। त्यही बेलामा चाहिँ ठ्याक्क उसलाई चाहिँ कल आएको हुन्छ। अनि यता हामीले चाहिँ स्योङ्गुले चाहिँ अघि नै चाहिँ ठ्याक्क हिसुले भनेकै कुराहरू सम्झिरहेको हुन्छ। त्यही बेलामा चाहिँ उसले त्यही रुमभित्र चाहिँ योङलाई भित्र छिरेको देखिन्छ। अनि योङभित्र छिर्ने बित्तिकै किन यो रुम यति धेरै डार्क छ भन्दै चाहिँ लाइट अन गर्न खोजिरहेको हुन्छ। तर हिसुले भने छोड त्यसलाई, मैले तिमीलाई चाहिँ केही सिक्रेट भन्न खोजिरहेको छु भनिरहेको हुन्छ। र मनमा नै चाहिँ उसले चाहिँ यो मेरो यस्तो होल हो जसले चाहिँ मेरो सबै सिक्रेटहरूलाई चाहिँ सलो गर्नेछ भनेर भनिरहेको हुन्छ। र भन्न थाल्छ कि केही कुरा छ जुन चाहिँ मैले अहिलेसम्म भनेको छैन, म 18 वर्षको भएँ तर अहिलेसम्म पनि मैले कसैलाई पनि भनेको छैन, सायद मैले तिमीलाई नभनेको कारणले गर्दाखेरि पनि होला, त्यही भएर चाहिँ मैले आज यो कुरा तिमीलाई भन्न चाहँदैछु भनेर बताउँछ। र यो चाहिँ मेरो सिक्रेट हो भन्दै उसले भन्न थाल्छ कि मैले तिमीलाई लाइक गर्छु भनेर, र केही समयदेखि नै मैले तिमीलाई लाइक गर्छु भनेर बताउँछ। र यो एपिसोड यहीँ सकिन्छ। नयाँ एपिसोडको स्टार्टिङ हुन्छ, त्यहाँ पनि हामीले हिसुले चाहिँ I like you भनिरहेको सुनिन्छ। तर उसले बताउँछ कि यो अहिले होइन, तर मलाई चाहिँ तिमीलाई बताउन जरुरी थियो जस्तो लागेको भएर भनेको हुँ भनेर चाहिँ यता हिसुले भनेको हुन्छ। तर योङ भने त्यो रुमबाट निस्केर बाहिर जान्छ। त्यही बेलामा चाहिँ ठ्याक्क हिसुले आफ्नो मनमा नै सम्झिन थाल्छ कि फेब्रुअरी 14 1990 को कुरा हो, एउटा स्पेसमा भएको उसले चाहिँ एउटा फोटो पठायो भनेर। त्यो चाहिँ सोलरको इस्टबाट खिचेको रहेछ। त्यो फोटोमा चाहिँ एउटा ब्लू कलरको डट क्याप्चर भएको रहेछ पुरा डार्कनेसमा। त्यो डट थियो अर्थ, एउटा स्मल चङ्क अफ रक थियो जुन चाहिँ एक्लै चाहिँ आकाशमा चाहिँ हुन्छ नि एलोन फ्लोट गरिरहेको थियो भनेर। त्यो नेचुरल छ कि हामी जो चाहिँ त्यही डटभित्र बसिरहेका छौँ तिनीहरूले चाहिँ लोन्ली फिल गर्नु भनेर बताइरहेको हुन्छ। यो हो एपिसोड 10 कस्मिक डस्ट। अनि हामीले यतातिर चाहिँ ठ्याक्क सेकेन्ड दिदीलाई चाहिँ आफ्नो बोयफ्रेन्डलाई कुरिरहेको देखिन्छ। उसको बोयफ्रेन्ड भने आज थोरै उसको चाहिँ अफिसको मिटिङ र आफ्टर पार्टी भएको कारणले गर्दाखेरि चाहिँ अलि ढिलो भएको हुन्छ आउन। त्यसपछि आइसकेपछि चाहिँ तिमीले के सोच्यौ त भनेर सोद्धाखेरि चाहिँ उसको बोयफ्रेन्डले चाहिँ बोयफ्रेन्ड ब्रेकअपको जस्तो कुरा गर्न थालिसकेपछि ऊ त्यहाँबाट जान थालेकी हुन्छ, तिमीले सोचेको रहेनछौ भनेर। तर आज भने उसले उसलाई रोकेर चाहिँ मैले सोचेर भ्याइसकेँ, तिमी किन बुझिरहेको छैनौ, हाम्रो रिलेसन चाहिँ एक महिना अगाडि नै सकिसकेको हो भनेर चाहिँ यता उसले बताउँदाखेरि चाहिँ यता दिदीले भन्न थाल्छ कि कसरी तिमीले सकियो भनेर भन्न सक्छौ, सकेको छैन, कसरी सकियो भन्छौ तिमीले, पहिला पहिला तिमीले आएर चाहिँ मलाई सरी भनेर कति घन्टा चाहिँ मेरो लागि कुर्थ्यौ अनि मैले तिमीलाई माफ गरिदिन्थेँ, अनि अहिले आएर तिमीले कसरी सकियो भन्न मिल्छ, मैले पनि त तिमीलाई यत्रो बेर कुरेँ, अब तिमीले मलाई माफ गरिदेऊ भनेर बताउँदाखेरि चाहिँ उसको बोयफ्रेन्डले बताउन थाल्छ कि तिमीले मलाई माया गर्न छाडिसक्यौ, हामीहरूको बिचमा चाहिँ केही पनि माया छैन, जस्ट तिमीले मलाई कम्फोर्टेबल साथी या फिर फ्यामिली जस्तो सोचेको छौ त्यही हो भनेर बताउँदाखेरि चाहिँ उसको दिदीले बताउन थाल्छ कि तिमीलाई कसरी थाहा छ कि मैले तिमीलाई माया गर्छु या गर्दैन भन्ने कुरा, साँच्चीमा मैले तिमीलाई माया गर्छु, तिमी फुल छौ, के साथी के फ्यामिली जे सोच्यो भने तिमीलाई मैले धेरै माया गर्छु भनेर बताइरहेको हुन्छ। त्यही बेलामा चाहिँ उसको बोयफ्रेन्ड पनि उसलाई हग गर्दै रुन थाल्छन् कि दुईजनाले, अनि सरी भनिरहेका हुन्छन् एक दुसरालाई। त्यही बेलामा चाहिँ हामीले चाहिँ भोइस ओभरमा सुनिन्छ कि किनभने यो संसारमा चाहिँ माया भेटाउनु भनेको चाहिँ इम्पोसिबल हुन्छ, त्यही भएर चाहिँ ठिक छ केही भएन, it's okay भनेको।
हामीले चाहिँ जिउलाई चाहिँ आफ्नो काम सकेर चाहिँ निस्किँदै गर्दाखेरि चाहिँ ठ्याक्क बाहिर स्योङ्गुले चाहिँ वेट गरेको देखिन्छ। एक्चुअली चाहिँ स्योङ्गुलाई भने जिउको मम्मीले चाहिँ सँगै लिएर आउनको लागि भनेर पठाउनु भएको हुँदो रहेछ। एक्चुअली चाहिँ जिउको मम्मीले चाहिँ धेरै नै चिन्ता गर्नु हुँदो रहेछ, किनभने जिउले चाहिँ लेट नाइट काम गर्छ नि त पार्ट टाइम, त्यही भएर चाहिँ उसलाई केही दिउँसोको बेलामा चाहिँ काम खोज न तिमीले, मलाई चाहिँ यसरी तिमीलाई दिनदिनै लिन आउनुपर्छ, मेरो वेस्ट हुन्छ टाइम पनि भनेर बताइरहेको हुन्छ।
त्यही बेलामा चाहिँ ए त मेरो यत्रो लामो समयको साथी भनेर चाहिँ यता जिउले बताइरहेकी हुन्छ। यत्तिकैमा चाहिँ तिमी तबुकी खान जाने भनेर सोद्धाखेरि योङ पनि त्यहाँ आइपुगेको हुन्छ। त्यही भएर चाहिँ उसले तिमीहरू जाऊ म जाँदिनँ भनेर बताएको हुन्छ र तिम्रो मम्मीलाई चाहिँ तिम्रो बोयफ्रेन्ड छ अब चिन्ता नगर्नुहोस् भनेर बताइदेऊ, म आउँदिनँ अर्को पटकबाट, उसलाई बोलाऊ भनेर बताएको हुन्छ। त्यही बेलामा चाहिँ ट्याक्क त्यहाँ चाहिँ योङले आएर चाहिँ स्योङ्गुसँग कुरा गर्न थालेको हुन्छ। त्यही बेलामा उसले चाहिँ तिमीले केही सोच्नु पर्दैन, म यहाँबाट जाँदैछु भनेको हुन्छ। त्यो सुनिसकेपछि चाहिँ यतातिर योङले चाहिँ होइन मैले केही सोचेको छैन, मैले थाहा पाइसकेँ कि तिमीले कसैलाई लाइक गर्छौ भनेर भन्दाखेरि चाहिँ त्यो तिम्रो मतलबको कुरा नै भएन नि भनेर चाहिँ ऊ त्यहाँबाट जान थाल्छ। अनि हामीले देखिन्छ कि अर्को दिन स्कुलमा चाहिँ ठ्याक्क क्लास सकिसकेपछि चाहिँ हिसुले चाहिँ स्योङ्गुलाई सँगै जाऊँ भनेर सोध्न आएको हुन्छ। तर स्योङ्गुले भने मेरो कुनै काम छ भनेर चाहिँ सँगै जानको लागि मान्दैन। अनि ऊ चाहिँ निराश भएर चाहिँ ठ्याक्क बाहिर निस्किने जान थालेको बेलामा चाहिँ योङसँग उसको बाटोमा भेट हुन्छ। योङ भने क्लासरुममा चाहिँ आफ्नो ब्याग छुटेको लिन जाँदै हुँदो रहेछ। अनि तिम्रो टेनिस प्र्याक्टिस सकियो भनेर सोद्धाखेरि चाहिँ छैन भनेर बताएको हुन्छ। अनि हिसु पनि आफ्नो बाटोतिर लाग्छ। अनि हामीले यतातिर देखिन्छ कि स्योङ्गुले भने चाहिँ त्यही अस्ति चाहिँ ठ्याक्क भित्र हिसुको र योङको चाहिँ कुराहरू अलिअलि मात्र सुनेको रहेछ के, त्यही भएर उसलाई एकदम धेरै स्ट्रेस भइरहेको हुन्छ। अनि हामीले देखिन्छ कि त्यो फेस्टिभलको दिन पनि आउँदै हुन्छ, त्यही भएर यिनीहरूले चाहिँ काउन्सिलिङको ग्रुपको मान्छेहरूले चाहिँ सबै कामहरू गर्दै हुन्छन्। त्यही बेलामा चाहिँ अलिअलि बेन्चहरू सारिसकेपछि चाहिँ हिसु एकदम थाकेको हुन्छ। स्योङ्गुलाई पनि आउन एकैछिन बसौँ, 10 मिनटको लागि रेस्ट गरौँ भनिरहेको हुन्छ। र यसपछि चाहिँ हामी बर्गर खान जाउँला, अनि त्यसपछि चाहिँ हामी ठ्याक्क पुग्दाखेरि एकाडेमीमा नि ठिक्क टाइममा पुग्छौँ भनिसकेपछि चाहिँ स्योङ्गुले बताउँछ कि उसले चाहिँ एकाडेमी छोड्दैछ भनेर। किन भनेर सोद्धाखेरि चाहिँ टाइम वेस्ट भयो जस्तो फिल भइरहेको छ मलाई भनेर बताउँछ कि। अनि त्यसपछि ठ्याक्क सामानहरू उठाएर तल जाने क्रममा चाहिँ फेरि रोकेर पछाडि फर्किँदै हिसुलाई सोध्न थाल्छ कि क्रस चाहिँ कसरी एन्ड गर्छन् भनेर। त्यो सुनिसकेपछि चाहिँ हिसुले भन्छ कि तिमीले त उसलाई लाइक गर्दैनौ भनेको थियौ होइन र भनेर भन्दाखेरि चाहिँ स्योङ्गुले बताउँछ कि मैले जसरी सोचेको थिएँ त्यसरी यो कुराहरू गइरहेको छैन, त्यही भएर हो भनेर बताउँछ। त्यही भएर चाहिँ हिसु भने घर आइसकेपछि पनि एकदम निराश भएर बसिरहेको हुन्छ।
अनि यतातिर हिसु भने आफ्नो रुफटपमा यत्तिकै बसिरहेको हुन्छ। उसलाई भने सानो दिदीले खानको लागि भनेर कति बोलाउँदा पनि ऊ जाँदैन के, त्यही भएर सानो दिदी नै माथि आएर चाहिँ के भयो तेरो प्रब्लम नै त्यही छ कि तैँले सबै कुराहरूलाई चाहिँ धेरै नै कम्प्लिकेटेड गराउँछस्, तँलाई मैले सिम्पली लाइफ बिता भनेको होइन भनेर सोधिरहेको हुन्छ। त्यही बेलामा चाहिँ ठ्याक्क उसले सोध्न थाल्छ कि दिदी साँच्चै चाहिँ क्रस चाहिँ कसरी इन्ड गर्छन् भनेर। त्यही बेलामा चाहिँ उसको सानो दिदीले बताउँछ कि जस्ट कन्फेस गर, यदि कन्फेस गर्दाखेरि यास भन्यो भने पनि भयो, नाइ भन्यो भने पनि आफै इन्ड हुन्छ त्यो कुरा भनेर। अनि त्यसरी पनि इन्ड भएन भने नि भन्दाखेरि चाहिँ पहिला गरेर त हेर भनेर सोधेकी हुन्छ। अनि भन्न थाल्छ कि मैले मेरो यो लाइफमा चाहिँ कहिले तँलाई चाहिँ कुनै गर्लफ्रेन्डसँग देख्छु कि देख्दिनँ भनेर। त्यही बेलामा चाहिँ यता हिसुले बताउन थाल्छ कि नाइ तिमीले देख्दैनौ, मैले तिमीलाई साँच्ची भनेको तिमीले देख्दैनौ, किनभने मैले कसैलाई लाइक गर्छु र त्यो पर्सन गाई हो, केटा हो, र मैले त्यो पहिला पनि कोही पर्सनलाई लाइक गर्थेँ, त्यो पर्सन पनि केटा नै थियो भनेर। अनि त्यो सुनिसकेपछि चाहिँ यता उसले चाहिँ तिमी चिन्ता नगर, त्यही पनि म तिमीलाई माया गर्छु भनेर भन्दाखेरि चाहिँ छ्या कसरी भन्या भनेर भनिरहेको हुन्छ। अनि त्यसो भए को हो त भनेर सोध्न थाल्दाखेरि चाहिँ हिसुले मैले तिमीलाई बताएँ कि मैले कोही केटालाई लाइक गर्छु अनि तिमीले मलाई यो क्वेसन सोधिरहेको छौ भन्दाखेरि चाहिँ अँ भनेर बताइरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ ठ्याक्क यतातिर योङको कल आइरहेको हुन्छ उसलाई।
एक्चुअली योङले भने हिसुलाई चाहिँ आफूले टेनिस खेलिरहेकै ठाउँमा बोलाएको हुन्छ। ऊ आइसकेपछि पनि बल उहीतर्फ फालिरहेको हुन्छ। त्यही भएर चाहिँ के गरिरहेको छौ कि तिमी भनिरहेको हुन्छ हिसुले। त्यही बेलामा चाहिँ तिमीले एक्कासी मलाई त्यत्रो सबै कुराहरू भन्न मिल्छ, तिमीले मलाई प्रोसेस गर्न पनि टाइम दिएनौ, एटलिस्ट तिमीले मलाई पहिलेदेखि नै थोरै केही भनेर हुन्छ नि थोरै हल्का गरी बताएको भए, मलाई प्रोसेस गर्न टाइम दिएको भए, तिमीले एक्कासी मलाई सबै कुराहरू बतायौ अनि म त्यसरी फुल जसरी चाहिँ बाहिर निस्किने बाहेक अरू केही पनि चोइस थिएन। तिमीले मलाई के सोचेको थियौ कि मैले यत्तिकै यो सबै कुराहरूलाई चाहिँ सुन्छु अनि ए केही त भएन भनेर तिमीसँग अर्को पल फेरि बोल्न सक्छु भनेर बताउँछ। अनि त्यो भन्दाखेरि चाहिँ यतातिर उसले पनि मलाई पनि त गाह्रो भएको थियो नि तिमीलाई त्यत्रो सबै कुराहरू बताउँदा भनेर भन्दाखेरि चाहिँ अँ मैले बुझ्छु तिमीलाई पनि गाह्रो भयो होला, तर तिमीले पनि त मलाई केही प्रोसेस गर्नको लागि टाइम दिनु पर्थ्यो भनिरहेको हुन्छ। त्यही बेलामा चाहिँ तिमीले मलाई यसरी बल हालिरहेको छौ, तिमीलाई फेरि केस हुन्छ नि भनेर जिस्काइरहेको हुन्छ। यहाँ कतै क्यामेरा छ कि भनेर, तिमीले जे गरे नि गर, यदि तिम्रो कारणले गर्दाखेरि चाहिँ म अब गेम खेल्न नि पाएन भने त फेरि मलाई घरबाट निकालिदिन्छन् अनि म फेरि तिम्रै घरमा आउनुपर्छ भनिसकेपछि चाहिँ यता हिसुले चाहिँ मैले ठिक छ तिमीलाई मैले मेरो रुममा सुत्न दिन्छु, नभए तिमीलाई मैले रुफटपमा चाहिँ एउटा टेन्ट लगाउन नि दिन्छु भनिरहेको हुन्छ। त्यो बेलामा चाहिँ ठ्याक्क यता चाहिँ योङले सोध्न थाल्छ कि तिमीले लाइक गर्ने पर्सन स्योङु हो नि भनेर। अनि त्यही भएर हिसुले कसरी थाहा पायो भनेर सोद्धाखेरि चाहिँ अभियसली तिमी हामी तिनजनासँग त छौ, अब म होइन होसिक होइन भने तिमीले लाइक गर्ने पर्सन पक्कै नै स्योङु हो कि तिमीले उसलाई कन्फेस गर्यौ भन्दाखेरि चाहिँ गरेको छैन भनेर बताउँछ। कन्फेस गर उसलाई, के थाहा उसले पनि तिमीलाई लाइक गर्छ कि भनेर बताएको हुन्छ। त्यही बेलामा चाहिँ उसले रिजेक्ट गर्यो भने अनि त्यस्तो भयो भने त फेरि मैले एउटा साथी गुमाउँछु नि भनेर भनेको हुन्छ। तिमी किन चिन्ता गर्छौ, म छु त तिम्रो लागि साथी, जे भए पनि तिम्रो वान एन्ड ओन्ली साथी म मात्र त हो नि भनेर यता बताइरहेको हुन्छ। अनि फाइनल्ली चाहिँ फेस्टिभलको दिन पनि आइसकेको हुन्छ। यतातिर भने जिउ चाहिँ एकदम धेरै टेन्स भएकी हुन्छ, आज उसले गीत गाउनु पर्ने हुँदो रहेछ, त्यही भएर ऊ फर्किन खोजिरहेकी हुन्छ। ठ्याक्कै त्यही बेलामा योङले बाटोमा भेट्छ अनि योङले चाहिँ कता जान थालेको तिमी, कहाँ भागेर जान पाउँछौ र भनेर उसलाई चाहिँ लिएर आइरहेको हुन्छ। अनि भन्छ कि तिमीले चाहिँ अलि धेरै मान्छेहरूको अगाडि चाहिँ गीत गाउनु छ नि त, अनि यो तिम्रो लागि चाहिँ बेस्ट अडिसन हुन्छ, मतलब बेस्ट प्र्याक्टिस जस्तो टाइपको हुन्छ नि त स्कुल फेस्टिभल भनेको त भनेर चाहिँ उसलाई सम्झाइरहेको हुन्छ कि चिन्ता नगर केही हुँदैन भनेर। यतातिर हामीले देखिन्छ कि स्योङु र हिसुको प्लान भने हिट भएको हुन्छ। कति धेरै मान्छेहरू चाहिँ त्यो उसमा चाहिँ उनीहरूको त्यो एक्टिभिटीमा चाहिँ पार्ट लिन भनेर आएका हुन्छन्। यता हामीले चाहिँ देखिन्छ कि जिउ चाहिँ एकदम धेरै डराइरहेकी हुन्छ, त्यही भएर चाहिँ उसले उसलाई कन्सोल गरिरहेको हुन्छ कि केही छैन भनेर। त्यही बेलामा चाहिँ जिउले चाहिँ मैले पुरै अडिसनको कुरा बिर्सिनुपर्छ कि जस्तो भनिरहेकी हुन्छ। त्यही भएर चाहिँ योङले उसलाई भन्छ कि आज तिमीले ट्राई गर, यदि भएन भने चाहिँ त्यो सबै कुरा बिर्स्यौ भयो भने राम्रै भयो भनेको हुन्छ। अनि उसले गीत गाउन जान्छ, गीत पनि राम्रोसँग गाएकी हुन्छ अनि गीत पनि गाएर सकिन्छ। उता पनि उनीहरूको चाहिँ काम त्यो सबै एक्टिभिटी पनि सकिसकेको हुन्छ। त्यही भएर चाहिँ दुईजना मात्रै बाँकी हुन्छन् र उनीहरू चाहिँ अब रुमभित्र गएर सबै मिलाउनको लागि भनेर रुमभित्र छिरेका हुन्छन्। त्यही बेलामा स्योङ्गुले पनि लाइट खोज्नको लागि गएको हुन्छ। हिसुले भने उसलाई रोक्छ र भन्न थाल्छ कि तिमीले मलाई सोधेको थियौ कि क्रस कसरी इन्ड गर्ने भनेर, मलाई कसैले एन्सर दिएको थियो कि क्रस इन्ड गर्नको लागि भनेर कन्फेस गर्नुपर्छ, कन्फेस गरिसकेपछि एक्सेप्ट भए पनि नभए पनि समहाउ चाहिँ त्यो इन्ड हुन्छ भनेर। तर मलाई त्यस्तो लाग्दैन, किनभने मैले यस्तो सोच्छु कि आफ्नो फिलिङ्सहरूलाई चाहिँ पुरै रूपमा युज गरेपछि मात्र चाहिँ क्रस इन्ड हुन्छ भनेर। आफूलाई चाहिँ जति मन लाग्छ त्यो पर्सनलाई चाहिँ माया गर्ने, जति मन लाग्छ त्यो पर्सनलाई मिस गर्ने, जति मन लाग्छ चाहिँ त्यो पर्सनसँग बोल्ने भनेर चाहिँ मलाई फिल हुन्छ भन्ने जस्तो कुरा गरिरहेको हुन्छ। अनि भन्न थाल्छ कि तर कसरी चाहिँ इन्ड गर्नु कि जब त्यो पर्सनले चाहिँ सिम्पल केही कुरा भन्ने बित्तिकै पनि आफ्नो हार्ट भने चाहिँ कहाँ तलबाट कहाँ माथिसम्म चाहिँ हार्ट रेस हुन्छ भनेर बताउँछ। र आज म तिमीलाई चाहिँ एउटा कुरा भन्छु भन्दै चाहिँ उसलाई I like you भनेर बताउँछ। र मैले केही सजेस्ट गरिरहेको छैन कि हाम्रो रिलेसन हुनुपर्छ जस्तो टाइपको, तिमी यो कुरालाई बिर्स, मलाई भन्नु थियो मैले भने, तिमीले बिर्सिहाल यो कुरालाई भनिरहेको हुन्छ। स्योङ्गुले भने त्यस्तो होइन भन्न खोजेको हुन्छ, तर उसलाई कम्प्लिट नै गर्न दिएको हुँदैन कि यो कुरालाई यहीँ बिर्स भनेर उसले गएर चाहिँ पर्दा खोलिदिन्छ। अनि आज हामीले बिहान बिहानै देखिन्छ कि सेकेन्ड दिदीले भने मिट ग्रिल गरेर खाँदैछ। एक्चुअली उसले चाहिँ आफ्नो ब्रोकन हार्टलाई चाहिँ मिटसँग चाहिँ हिल गरिरहेकी छ भनेर। सानो दिदी भने आज कन्फेसन here गर्नको लागि भनेर चाहिँ मस्त रेडी भएर जाँदैछ भनेर। अनि उसको सबैभन्दा ठुलो दिदी भने विदेश जानको लागि भनेर चाहिँ ब्यागहरू सबै कुराहरू प्याकिङ चलिरहेको छ भनेर। अनि हिसु पनि स्कुल पुग्छ, उसको क्यान्टिनमा पनि आज साथीहरूसँग चाहिँ पहिला जस्तै नै मजाक मस्तीको साथ चाहिँ खाना चलिरहेको हुन्छ। र घर आउने बेलामा पनि होसिकले चाहिँ आफ्नो गर्लफ्रेन्डलाई देखाउँदै जिस्किरहेको हुन्छ। र यिनीहरूको चाहिँ यस्तै गरी नै पहिला जस्तो थियो त्यस्तै नै भइसकेको हुन्छ। तर भने जब हिसु चाहिँ एक्लै हुन्छ तब चाहिँ उसलाई चाहिँ थोरै निराश भएको हुन्छ।
स्योङ्गु भने हिजो भएको कुरा उसलाई कन्फ्युज गरेको कुराहरू चाहिँ सम्झिरहेको हुन्छ र त्यो कुराहरूलाई चाहिँ त्यही नै बिर्स भनेर भनिरहेको कुराहरू पनि सम्झिरहेको हुन्छ। यत्तिकैमा आफ्नो रुममा बस्दाखेरि चाहिँ उसको मम्मी आएर चाहिँ उसँग कुरा गर्नु खोज्नु भएको हुन्छ। मलाई चाहिँ तिम्रो टिचरले बोलाउनु भएको छ किन हो भनेर भन्दाखेरि चाहिँ सबैको टिचरलाई सबैको मम्मीलाई नै बोलाउनु भएको छ, प्यारेन्ट्स मिटिङको लागि हो भनेर बताउँछ।
त्यही बेलामा चाहिँ उसको मम्मीले चाहिँ कि म नजाऊँ जस्तो कि के गरौँ, तिमीलाई अप्ठ्यारो पर्ने हो कि जस्तो कुरा गर्नुहुन्छ कि एक्चुअली चाहिँ उसको मम्मीलाई चाहिँ अप्ठ्यारो लागिरहेको हुन्छ कि कतै छोरालाई चाहिँ मान्छेहरूले जिस्काउने हुन् कि उसको दुईवटा मम्मी छ भनेर, त्यही भएर कि म झुट बोलौँ र भनेर सोधिरहेको हुन्छ। तर चाहिँ त्यो सुनिसकेपछि चाहिँ स्योङ्गुले चाहिँ सम्झिन्छ कि एकचोटि उसलाई चाहिँ जिउले चाहिँ तिमी झुट नबोल, म यदि हिसुको ठाउँमा भएको भए मलाई कस्तो नराम्रो फिल हुन्छ भनेर भनेको कुराहरू। त्यही भएर चाहिँ उसले चाहिँ झुट नबोल्नुहोस्, झुट बोल्यो भने चाहिँ झन् धेरै झुट बोलिराख्नु पर्ने हुन्छ, त्यो पाइलअप हुन्छ कुराहरू, त्यही भएर नबोल्नुहोस्, हामीहरू ठिक छौँ, जस्तो छ त्यही छ, मलाई केही पनि हुँदैन भनेर बताउँछ। उसको मम्मीले नै हुन्छ भनेर बताउनुहुन्छ। अनि हामीले चाहिँ यतातिर चाहिँ हिसुको ठुलो दिदीलाई चाहिँ एयरपोर्ट छोड्न जाँदै हुन्छन् सबैजना, त्यही भएर ट्याक्सीमा चाहिँ सामानहरू राख्दै गरेका हुन्छन्। हिसु भने नजाऊ भनेका हुन्छन् कि उनीहरूले, त्यही भएर हिसु भने घरमै बस्ने हुन्छ, तर उसले पनि म पनि जान्छु नि जस्तो टाइपको कुरा गरिरहेको हुन्छ। यत्तिकैमा चाहिँ उसलाई स्योङ्गोको चाहिँ म्यासेज आएको हुन्छ कि क्यारोटको जुसको फोटो पठाएर चाहिँ म पनि कुराहरूलाई चाहिँ एन्ड गर्न चाहन्छु भनेर। अनि त्यो देख्ने बित्तिकै चाहिँ ऊ चाहिँ त्यतैतिर भाग्न थालेको हुन्छ। त्यही बेलामा उसको ठुलो दिदीले चाहिँ उसलाई बोलाएर चाहिँ लास्ट टाइमको लागि चाहिँ हग गरेर आफूलाई सम्हाल्नु भनेर बताउनुहुन्छ। केही भयो भने चाहिँ म छु, मलाई भन्न नबिर्स, तिमी नबिर्स कि म तिम्रो लागि छु भनेर बताउनुहुन्छ। र ऊ चाहिँ दौडिँदै दौडिँदै चाहिँ जुन ठाउँमा चाहिँ फोटो खिचेर चाहिँ स्योङ्गुले पठाएको हुन्छ नि त्यही ठाउँमा पुग्छ र स्योङ्गु स्योङ्गु भनेर चिच्याइरहेको हुन्छ। पछाडिबाट चाहिँ स्योङ्गु भने सरी, म तिमीलाई चाहिँ सरी भन्छु, मैले तिमीलाई झुटो बोलेकोमा, मैले तिमीलाई चाहिँ सबै कुरा बताउन खोजेको थिएँ जब चाहिँ तिमीलाई मैले त्यतिखेर भेट्छु भनेको थिएँ, तर तिमीले त्यतिखेर भेट्नको लागि मानेनौ भनेर बताउँछ कि जब चाहिँ क्यारोटले उसलाई भेट्नको लागि भनेको थियो नि, अनि स्योङ्गुले क्वेसन पनि गरेको थियो नि त कि तिमी भेट्न जान्छौ भनेर, तर त्यतिखेर उसले नाइ भनेको कुरा हुन्छ। त्यही बेलामा चाहिँ यता हिसुले भन्न थाल्छ कि के तिमीलाई यो रमाइलो लाग्यो, तिमीलाई के रमाइलो लाग्यो यो म जब चाहिँ मैले क्यारोटको बारेमा चाहिँ कुरा यति ठुलो बनाएको थिएँ कि तिम्रो लागि यो सबै फन थियो, तिमीले चाहिँ मैले तिमीलाई लाइक गर्छु भनेको कुरालाई पनि फन बनायौ हो, तिमीले चाहिँ जब चाहिँ मैले तिम्रो लागि चाहिँ गर्लफ्रेन्ड खोजिदिन्छु भनेर भनेको थिएँ, के तिम्रो लागि त्यो पनि फन थियो?
के
तिमीलाई थाहा छ मैले कति धेरै स्ट्रगल गरेको थिएँ आफूमा आफूमा नै, तिमीलाई थाहा छ भनिरहेको हुन्छ। रिसाएर चाहिँ ऊ त्यहाँबाट जान खोजेको बेलामा चाहिँ ठ्याक्क त्यही बेलामा चाहिँ उसलाई चाहिँ पछाडिबाट स्योङ्गुले छोपेको हुन्छ। अनि त्यही भएर मलाई छोड भनिरहेको हुन्छ, मैले तिमीलाई भनेको होइन, प्रिटेन्ड गर भनेको होइन कि त्यो कहिले पनि भएन भनेर, कि तिमीलाई त्यो पनि फन लागिरहेको थियो भनेर भन्न थाल्छ। त्यही बेलामा चाहिँ स्योङ्गुले भन्न थाल्छ कि मैले तिमीलाई कसरी छाड्न सक्छु, मैले तिमीलाई लाइक गर्छु, सरी मैले तिमीसँग झुट बोलेँ, तर मैले साँच्चीमै तिमीलाई लाइक गर्छु, मैले तिमीलाई लाइक गर्छु, एकदम धेरै लाइक गर्छु, त्यही भएर मैले कसरी प्रिटेन्ड गर्न सक्छु कि त्यो सबै कुरा हुँदै भएन भनेर, कि फिलिङ यत्तिकै जान्छ त? तिमीले आफैले भनेको होइन, फिलिङ जानको लागि त पहिला फिलिङ सबै युज गर्नुपर्छ भनेर, तर मसँग त धेरै फिलिङ छ युज गर्नको लागि, त्यही भएर मैले यो प्रिटेन्ड गर्नै सक्दैन भनिरहेको हुन्छ। यति भनिसकेपछि चाहिँ दुईजना नै रुँदै चाहिँ एकअर्कोलाई चाहिँ हग गरेका हुन्छन्। अनि हामीले भोइस ओभरमा सुनिन्छ कि यो स्पेस एकदम ठुलो छ र यो स्पेसभित्र चाहिँ भएको एउटा अर्थ, एउटा ब्लू डटभित्र भएको चाहिँ हामीहरू भनेको चाहिँ कस्मिक डस्टहरू हो र यो कस्मिक डस्टहरूले चाहिँ एक आपसमा भेटाउनु मान्छेहरूलाई यो चाहिँ इम्पोसिबल जस्तो कुरा हो र भेटाउँछन् भने र माया गर्छन् भने चाहिँ त्योभन्दा अरू गर्न सक्ने कुरा पनि केही छैन भनेर बताइरहेको हुन्छ। र हामीले चाहिँ फेरि पनि यता स्योङ्गु र चाहिँ हिसुलाई सँगै बसेको देखिन्छ। त्यही बेलामा चाहिँ हिसुले सोध्छ कि तिमीले हो लाइट अफ गरेको भनेर। त्यही बेलामा स्योङ्गुले अँ मैले तिमीलाई स्टार देखाउन खोजिरहेको थिएँ भनेर बताउँछ।
यता भने अर्को दिन चाहिँ हामीले हिसु र स्योङ्गुलाई चाहिँ झ्यालको झ्याल हेर्दै कुरा गर्दै चाहिँ रेडी हुँदै गरेको देखिन्छ। त्यही बेलामा हिसुको दिदीले भने तिमीले फेरि गनाउन हाल्यौ, झ्याल खोलिदिनु पर्थ्यो नि भनेर चिच्याउनुहुन्छ। त्यो कुरा चाहिँ स्योङ्गुले नै सुनेको हुन्छ। ठ्याक्क जब चाहिँ उनीहरू जाँदै गरेका हुन्छन् बाटोमा, त्यही बेलामा स्योङ्गुले जिस्काउँछ पनि कि तिमीले झ्याल खोलिदिएको भए हुन्थ्यो त भनेर। हिसुले म होइन भनिरहेको हुन्छ। अनि यिनीहरू गाडीमा जाने बेलामा चाहिँ हिसुले चाहिँ मनमा नै सोचिरहेको हुन्छ कि यस्तो मोमेन्ट जहाँ चाहिँ हामीले एक दुसराको चाहिँ हात छोपेर हिँडिरहेका छौँ, यो कस्तो मिराकल टाइपको मोमेन्ट हो भनेर।
उनीहरू स्कुलमा पनि सँगै हिँडेको बेलामा पछाडिबाट जिउ आएर चाहिँ तिमीहरू धेरै अब्युज भयौ भन्दै भनिरहेकी हुन्छ। त्यही बेलामा चाहिँ स्योङ्गुले चाहिँ उता होसिकतिर देखाउँदै अब्युज हुनु भनेको त्यस्तो हुन्छ भनेर देखाउँछ। अनि त्यही बेलामा चाहिँ हामीले सुनिन्छ कि फेरि पनि भोइस ओभरमा चाहिँ कि यो युनिभर्सलाई चाहिँ हामीले चाहिँ यो संसारबाट गइसकेपछि पनि बुझ्न सक्दैनौँ भनेर। त्यही बेलामा चाहिँ फेरि यता जिउलाई भने पछाडिबाट आएर चाहिँ योङले हग गर्छ र तिमीलाई केही भयो भने मलाई भन्नु भनिरहेको हुन्छ। फेरि पनि हामीले भोइस ओभरमा सुनिन्छ कि त्यही भएर चाहिँ हामीले कहिले पनि आत्तिनु हुँदैन, डिसपोइन्ट हुनु हुँदैन, हेजिटेट गर्नु हुँदैन। हामीलाई चाहिँ टाइम एकदम थोरै दिएको छ र त्यही भएर चाहिँ त्यो टाइमलाई चाहिँ हामीले युटिलाइज गर्नुपर्छ र यो युनिभर्स पनि त्यस्तै नै छ भनेको हुन्छ। र यो एपिसोड पनि यहीँ सकिन्छ र यो सिरिज पनि यहीँ सकिन्छ। Thank you everyone.